NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम Marble.
Tika Resort Suites and Spa Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nice Tire Education, Lainchaur, Kathmandu.
सबैका लागि सधैँका लागि।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी नेपाल कम्युनिस्ट पार्टी एमाले र माओवादी केन्द्रको बीचको द्वन्द्व विवाद झगडा, एक आपसमा आरोप प्रत्यारोप, संसदमा पनि सडकमा पनि हिंसाको कुरा गर्दाखेरि माओवादी असन्तुष्ट छ, रुष्ट छ, आक्रोशित छ। योगेश भट्टराईले भन्नुभयो माओवादीले 10 वर्ष हिंसामा देशमा केही गरेन, बर्बाद गर्यो, विकास भएन। अनि राजन दाहालले भन्नुभयो आक्रोशित हुँदै माओवादीले जति काम कसैले गरेको छैन परिवर्तनको लागि, संसदमै झगडा, त्यसपछि त्यो एजेन्डा अहिले पनि कायमै छ। यतिखेर एमाले सरकारमा छ, एमाले सरकारको नेतृत्व गरेको छ, केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ भने प्रचण्ड प्रमुख प्रतिपक्षी दलको नेता हुनुहुन्छ। राजनीति राजन दाहालजी तपाईँ नेता सांसद र विशाल भट्टराईजी तपाईँ एमालेको प्रमुख सचेतक भएर काम गरिसकेको पार्टीको नेता, यहाँहरू दुवैलाई कार्यक्रममा स्वागत गरिरहँदाखेरि तपाईँहरूले एमाले सरकारमा गइसकेपछि किन आक्रोशित हुनुभयो भन्नुहोस् त? केपी शर्मा ओली प्रधानमन्त्री भइसकेपछि तपाईँहरू किन बढी विवादमा जानुभयो, मुठभेदमा जानुभयो, झगडामा, आलोचनामा?
पछिल्लो समय मुख्यतः के दियो भने कमरेड केपी ओली र कमरेड प्रचण्डको बिचमा लामो छलफल बहसपछि होइन सहकार्य, समीकरण, ध्रुवीकरण, एकीकरण प्रक्रियासम्म जाउँ, पश्चिम बङ्गाल हुनबाट बचाउँ कम्युनिस्ट आन्दोलनलाई, कम्युनिस्ट आन्दोलन निराशा पैदा होस्, उत्साह र ऊर्जा पैदा गरौँ र मूलभूत रूपमा विगतका कमजोरी सच्याएर विगतका कमजोरी पुनरावृत्ति नगर्ने प्रतिबद्धतासहित अब हामीले चाहिँ राजनीतिक सहकार्यलाई सत्ता सहकार्यमा बदलौँ भनेर लामो प्रयत्नपछि चार चार पटक बालुवाटारको बसाइ, त्यसपछि लगातार कमरेड चाहिँ केपी ओलीको प्रस्तावलाई कमरेड प्रचण्डले स्वीकारेको कारणले गर्दा कमरेड प्रचण्डले विश्वास गर्नुभयो एउटा सन्दर्भमा होइन, अन्तिम दिनसम्म पनि हामी स्वर्ग जाँदा पनि सँगै, नर्क जाँदा पनि सँगै जान्छौँ, हामीलाई अविश्वास नगर्नुहोस्, मलाई अविश्वास नगर्नुहोस्, एमालेलाई अविश्वास नगर्नुहोस् भनेर पूर्ण विश्वासमा लिएर अगाडि बढेको जुन एउटा समझदारीपूर्ण अगाडि बढेको जो हाम्रो यात्रा थियो, हाम्रो यात्रालाई हामी समाजसम्म पुर्याउन खोज्थ्यौँ। कम्युनिस्ट आन्दोलनमा एकीकरण गर्ने, केन्द्रीकरण गर्ने, ध्रुवीकरण गर्ने, त्यसपछि विगतका कमजोरीहरूलाई सच्याउने, विगतमा हामीले हतार हतारमा पार्टी एकता गऱ्यौँ, त्यो एकतालाई हामीले जीवन्त र गतिशील बनाउन सकिएन, कायम राख्न सकिएन। यो पटक चाहिँ अलिक व्यवस्थित ढङ्गले अब एकीकृत र केन्द्रीकृत गर्दै लैजाउँ भन्ने जुन हाम्रो उद्देश्य थियो, उद्देश्य अनुरूप अगाडि बढ्दै जाँदाखेरि बिचैमा के भयो, उहाँले धोका दिनुभयो।
केपी शर्माले धोका दिएको हो त? त्यो आधार के छ धोका दिएको?
प्रचण्डले विश्वास गर्नुभयो होइन, राजनीतिक हिसाबले, मैले राजनीतिक हिसाबले भने नि त, राजनीतिक हिसाबले होइन, यस्तो हुन्छ, कुनै पद पाइयो कि पाइएन भन्ने होइन क्या, उहाँको प्रतिबद्धता निष्ठा अठोटमा के भयो, उहाँको अठोट निष्ठा भन्दा कम्युनिस्ट आन्दोलन एकीकृत गर्ने, केन्द्रीकृत गर्ने, एक ठाउँमा जाने होइन, कमसेकम सत्ता सहकार्य, राजनीतिक सहकार्य र सत्ता सहकार्य सँगसँगै गर्ने भने उहाँको प्रतिबद्धता हो नि, उहाँको विश्वास हो नि त।
1 2 3 भन्नुहोस्। प्रधानमन्त्री बन्नुभयो, प्रधानमन्त्री बन्दा धोका दिएको हुन्छ?
अनि त्यो विश्वासलाई चाहिँ उहाँले के गर्नुभयो, तोडिदिनु भयो। विश्वास तोडेपछि त धोकै भन्छ होला नि। त्यस कारणले मैले अलिकति जोड्न के, त्यस कारणले के भयो भनेदेखि उहाँले कमरेड प्रचण्डले विश्वास गर्नुभयो, कमरेड केपी ओलीले धोका दिनुभयो, त्यसपछि कहीँ न कहीँ चाहिँ अब हाम्रो बिचमा दूरी त बढ्ने नै भयो।
दूरी बढ्यो।
तर यो सत्तासँग जोडिँदैन। संसदीय अङ्कगणित हिसाबले जसको बहुमत पुग्छ उसले सरकार नेतृत्व गर्छ। कमरेड प्रचण्डमा बहुमत हुन्जेल उहाँले नेतृत्व गर्नुभयो, त्यसपछि कमरेड केपी ओलीलाई नेतृत्व भएपछि उहाँले नेतृत्व गर्नु स्वाभाविक हो। तर राजनीतिक हिसाबले चाहिँ हाम्रो दूरी चाहिँ के भयो, एकअर्कामा अविश्वास आशंका बढ्दै गइसकेपछि अलि बढी तिक्तता, अलि बढी आवेगात्मक प्रस्तुतिहरू पैदा भएको चाहिँ मलाई लाग्छ वस्तुगत कारणले कमरेड केपी ओलीले धोका दिएकै कारणले राजनीतिक ढङ्गले चाहिँ हाम्रो दूरी बढेको जस्तो मैले अनुभूति गरेको छु।
विशाल भट्टराईजी, तपाईँले किन धोका दिनुभयो? एकजना तपाईँहरू केही पार्टीको पहिलाको अध्यक्ष हो नि त होइन, प्रचण्ड भनेको त नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष केपी शर्मा ओली र उहाँ दुवैजना अध्यक्ष हुनुहुन्थ्यो। अहिले आएर प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि तपाईँहरूले भन्नुभयो तपाईँ नै हो 5 वर्षको प्रधानमन्त्री, केपी शर्मा ओलीले बालकोटमा बोलाएर भन्नुभयो, बालुवाटारमा गएर भन्नुभयो, तर रातारात 7 बुँदे सम्झौता गरेर प्रचण्डलाई प्रतिपक्षमा पुर्याइदिनु भयो। त्यही धोकाधाडी राजनीति त्यही हो।
धोका चाहिँ सबभन्दा पहिला 79 सालको पुस 10 गते हामीले उहाँलाई प्रधानमन्त्री बनायौँ। त्यो बेलाको प्रसङ्ग के थियो भने हाम्रा विरुद्धमा महागठबन्धन बनाएर उहाँहरू 79 साल मङ्सिर 4 गतेको निर्वाचन लड्नुभयो। त्यो गठबन्धनले पनि हामीलाई त उछिन्यो सिटमा, तर बहुमत प्राप्त गर्न सकेन, असमर्थ भयो। त्यो बहुमत प्राप्त गर्न नसकेको गठबन्धनबाट प्रधानमन्त्री प्रचण्डलाई प्राप्त भएन। नभइसकेपछि उहाँ सरासरी बालकोट जानुभएको त प्रष्ट दुनियाँलाई थाहा छ।
त्यो त केपी शर्मा ओलीले बोलाएर गएको हो नि त।
उहाँ ठिक छ, बोलाउनु भयो पनि होला, त्यो कुनै अनौठो कुरो भएन। तर मुख्य कुरा त्यसभन्दा अगाडि केपी ओलीलाई बारदलीमा पुर्यायौँ भनेको प्रचण्ड कमरेड त त्यही बारदलीमा गएर हात हल्लाउनु भयो। त्यसपछि हामीले प्रधानमन्त्री बनायौँ, त्यसको 2 महिना पुग्दा नपुग्दै उहाँ नेपाली काङ्ग्रेससँग टाँसिन पुग्नुभयो। धोका कसले सुरु गरेको? त्यो यस्ता अनगिन्ती उदाहरणहरू छन्, एउटा मात्रै सन्दर्भ ल्याएको।
त्यसो धोका चाहिँ प्रचण्डले सुरु गरे केपी शर्मा ओलीले?
अब पछिल्लो दिनको कुरा गर्नुहुन्छ भने चाहिँ म अम्ला भाँचेरै भन्न चाहन्छु, तिनवटा कारणले हामीले प्रचण्डसँगको सहकार्यलाई अन्त्य गऱ्यौँ।
के के? 1 2 3।
नम्बर 1 के हो त भन्दाखेरि प्रचण्ड कमरेडले अलिक ज्यादा दम्ब देखाउनु भयो। पहिलो कुरो उहाँले के भन्नु भने मसँग जादुमय सिट छ, म त्यस कारणले गर्दाखेरि म 5 वर्ष प्रधानमन्त्री हुने हो, सिट थोरै छ तर मेरो कारणले नै यो मुलुक चाहिँ हल्लाउने हो, मैले चलाउने हो, मैले जता भन्छु त्यतै जान्छ भन्दा भन्दै उहाँले फागुन 21 गते काङ्ग्रेसलाई छोडिरहँदाखेरि के भने मसँग तलमाथि गर्न आयो भने लात्तले हान्छु भन्ने खालको सम्मको असंसदीय भाषा पनि प्रयोग गर्नुभयो। म बाँचुन्जेल उथलपुथल गराउँछु भन्नुभयो। एउटा त त्यो दम्ब पनि तोड्न पर्ने जरुरी थियो, किनभने लोकतन्त्र भनेको सबभन्दा धेरै मत ल्याउने, सबभन्दा धेरै सिट ल्याउनेले नेतृत्व गर्ने हो, कम ल्याउनेले प्रतिपक्षमा बस्ने हो। यहाँ त के हो भने सबभन्दा थोर ल्याउनेले सत्तामा बसिरहनु पर्ने, 1 सिट ल्याउने मन्त्री खोजिरहने, 10 सिट ल्याउनेले प्रधानमन्त्री खोज्ने, 12 सिट ल्याउनेले प्रधानमन्त्री खोज्ने, यो खालको अवस्था लोकतन्त्र विरोधी गतिविधि भयो, नम्बर 1। नम्बर 2 के हो भने प्रचण्ड कमरेडलाई प्रधानमन्त्री बनाइसकेपछि देशमा कुनै उत्साहको सिर्जना हुन सकेन, व्यापक रूपमा निराशा फैलियो। पहाडबाट मधेस झर्ने, सहर झर्ने, सहरका मान्छेहरू विदेश जाने, पढ्न विदेश जाने, खरबौँ पैसा चाहिँ विदेश गयो। यो चाहिँ पहिला पनि थियो, नभएको होइन, तर त्यो एकदमै बढोत्तरी भएर गयो। र सेयर मार्केटको कुरा गर्नुहोस् वा पुँजीगत खर्चको कुरा गर्नुहोस् वा राजस्व सङ्कलनको कुरा गर्नुहोस्, सबै अर्थतन्त्रका इन्डिकेटरहरू सबै तपाईँको चाहिँ नि एकदमै त्यो एक किसिमले भन्दाखेरि कालो बत्ती बलेको अवस्था देखियो। देखिसकेपछि अब कुनै न कुनै उत्साह सिर्जना गर्न सकिएन भने मुलुकमा चाहिँ मान्छेहरूको बिचमा जतिसुकै बेला जे पनि हुनसक्छ भन्ने खालको अवस्था हामीले मूल्याङ्कन गऱ्यौँ। र तेस्रो कुरा भनेको चाहिँ संविधानका केही कानुनका केही त्रुटिहरू छन् जसले गर्दा मुलुकमा अस्थिरता सिर्जना भयो। अब स्थायित्वतर्फ जानुपर्छ, स्थिरतातर्फ देशले बाटो लिनुपर्छ भनेर संविधान संशोधनको कुरा गऱ्यौँ हामीले। त्यो संशोधनको एजेन्डामा नेपाली काङ्ग्रेस नभइकन सम्भव छैन, नेपाली काङ्ग्रेस ठुलो पार्टी, 2/3 चाहिन्छ भनेपछि काङ्ग्रेससँग सहकार्य गर्यो। हामी सबैलाई थाहा छ 17 गते राति चाहिँ शेरबहादुर देउबा आफ्नी पत्नीसहित बालकोटमा जानुभयो, प्रधानमन्त्री भइदिनुहोस् भन्नुभयो। भनिसकेपछि ठिकै छ त, त्यसो भने प्रधानमन्त्री भएर चाहिँ नै हामी ठुलो पार्टी नै हो नेकपा एमाले, संविधान सभा के अरे हामीले समानुपातिकतर्फ पहिलो भोट ल्याएका छौँ भनेपछि त एमाले प्रधानमन्त्री लिने कुरा त लोकतन्त्र विरोधी वा अहिलेको जनताको म्यान्डेट विरोधी हुँदैन भनेर भने।
होइन, तपाईँले प्रधानमन्त्री लिनुभयो, केपी शर्माले प्रधानमन्त्री भन्नुभयो,
तर यो धोकाधडी भन्दा पनि अघि मैले भनेका ती मकसदहरू पुरा गर्नका
तर
ठिक छ,
लागि पनि हामीले गऱ्यौँ।
राजनीतिमा उत्साह उमङ्ग अहिले पनि छैन। छ यो सरकार बनेपछि आशा विश्वास भरोसा छ,
होइन यस्तो छ, उहाँले जे होइन मैले जो होइन यो पटक कमरेड प्रचण्डले धोका दिएकै होइन, उहाँलाई थाहा छ होइन। एमालेसँगको सहकार्यपछि हामीले जब नेपाली कङ्ग्रेसलाई सत्ता सन्तुलनको हिसाबले चाहिँ कमसेकम नेपाली कङ्ग्रेस पनि सँगै चाहिन्छ, शान्ति प्रक्रिया तार्किक पुर्याउन, वर्तमान देखेका चुनौतीहरूको सामना गरेर नेपाली कङ्ग्रेस ठुलो पार्टी भएको नाताले संवैधानिक अङ्ग प्रमुखमध्ये एउटा प्रमुख चाहिँ नेपाली कङ्ग्रेसलाई दिउँ। राष्ट्रपति नेपाली कङ्ग्रेसलाई दियो भने प्रधानमन्त्री माओवादी हुन्छ, सभामुख एमाले हुन्छ, उपराष्ट्रपति जसपा नेपाल छ भने रासोपालाई हामीले उपसभामुख दिएको छ भने कमसेकम शक्ति सन्तुलन ठिक हुन्छ, राष्ट्रिय सहमति सरकार निर्माणको निम्ति साझा मुद्दामा राष्ट्रिय सहमति कायम गर्न सकिन्छ भन्ने सन्दर्भमा हामीले राष्ट्रपतिमा नेपाली कङ्ग्रेसलाई समर्थन गरौँ भन्यो। कमरेड केपी ओलीले मान्नु भएन, बाहिर निस्किनु भयो। हो, यति हो। पछिल्लो सन्दर्भमा फेरि कस्तो देखियो भने एमालेसँगको सहकार्य चाहिँ हाम्रो राजनीतिक सहकार्य थियो, सत्ता सहकार्यसँग सम्बन्धित थिएन हाम्रो।
तर सत्ताको लागि सहकारी हो नि त।
होइन उहाँले प्रस्ताव गर्नुभयो यो राजनीतिक सहकार्यलाई होइन होइन कङ्ग्रेसले हामीलाई छोडेर गएन, कङ्ग्रेसले हामीलाई अविश्वास प्रस्ताव दर्ता गराइन थिएन, तर कमरेड प्रचण्डले के सोध्नु भने कमसेकम जीवनको उत्तरार्धमा कम्युनिस्ट आन्दोलन एकीकृत गरौँ, केन्द्रीकृत गरौँ, सत्ता सहकार्य चाहिँ होइन राजनीति सहकार्य गरौँ भनेपछि कमरेड केपी ओलीले के भने सत्ता सहकार्य पनि गरौँ, राजनीति सहकार्य मात्र गरेर हुँदैन भने जस्तो उत्साह ऊर्जा गर्न थप्न छैन भन्ने गरियो।
काङ्ग्रेसले तपाईँलाई छोडेर गए होइन,
भले यो सन्दर्भमा एउटा ढङ्गले अङ्कगणित हिसाबले उहाँले बहुमत प्राप्त गर्नुभयो, कमरेड केपी ओली प्रधानमन्त्री हुनुभयो, तर प्रधानमन्त्री उहाँले भनेको कुरा सत्य हो त?
सत्य त हो त, भने त प्रमाण गर्नु हो त, प्रमाण दिनुभयो, प्रमाणित गर्नु हो।
सत्य के हो? होइन, मैले सत्य के हो? गएका 19 महिनामा बेथिति भले पुराना पार्टी नेपाली कङ्ग्रेस र नेकपा एमाले भएको नाताले बेथिति, अराजकता, अनियमितता र भ्रष्टाचारको जग के छ उहाँहरूसँग छ, भ्रष्टाचारको केन्द्रीकरण त्यहाँ भएको छ, बेथिति अराजकताको, किन पुराना पार्टी हुन् सबै चिजमा जहाँ हामीले भ्रष्टाचार विरोधी अभियान सञ्चालन गर्दा के हुन्छ, एउटा फाइल खोलो कङ्ग्रेस, एउटा फाइल खोलो एमाले, केही माओवादी नै परे होला, परे जेल जान्छन् अपराध कर्मका आधारमा। भनेपछि सबभन्दा समस्या चाहिँ उहाँलाई के भयो, पछिल्लो समय सरकारले लिएको स्टेप सुशासन स्वतन्त्र सामाजिक न्यायको केन्द्रीय कार्य पुरा गर्दा 84 पुग्दा के हुने भयो, सबै जेल जाने भए। अहिले त जम्मा 2000 जेल गएका छन्, 25,000 मुद्दा चाहिँ अब अख्तियारले दर्ता गरेको छ भ्रष्टाचार सम्बन्धी मुद्दा, 4200 मुद्दा सामान्य सर्वोच्च अदालतमा छन्। यी सबै मुद्दाहरूलाई ठिक ढङ्गले अनुसन्धान प्रक्रियामा लाँदा त 84 पुग्दा हालत के हुन्छ? उहाँले अलिक दीर्घकालीन ढङ्गले सोध्नुभयो, दुइटै पार्टी भले यो संसदीय इतिहासमा, लोकतान्त्रिक इतिहासमा ठुल्ठुला दुईवटा पार्टी सँगै मिलेर सरकार बनाएको छैन, एउटा सरकारमा बस्छ अर्को प्रतिपक्षमा बस्छ।
त नेपालमा त धेरै पटक बनेको छ नि त, काङ्ग्रेस एमाले मिलेर सरकार बनाएको छ, परिवर्तन ल्याएको छ, संविधान सभाको निर्वाचन गराएको छ, इतिहास साक्षी छ नि त।
होइन नेपालमा होइन विशिष्ट एउटा होइन विशिष्ट होइन विशिष्ट होइन होइन विशिष्ट सन्दर्भमा बनो, विशिष्ट सन्दर्भ। तर उहाँले भनेको कुरो सत्य के भने त्यसो भए अहिले 1.5 महिनामा 1.5 खरब घाटा भयो नि त, स्वीकार्नु भएको छ? कहाँ उत्साह छ, कहाँ ऊर्जा छ? हो उहाँको हिजो मात्र सामान्य प्रधानमन्त्रीले भन्नुभयो, पूर्व प्रधानमन्त्रीले पनि भन्नुभयो नि, यो सरकार निर्माण प्रक्रियामा कसको साथ छ उहाँले भने होइन, हामीले भने हो, हामीले भने हो, हामीले त भनेको थियौँ बिचौलियाको सक्रियता र बिचौलियाको मध्यस्थतामा यो गठबन्धन बन्यो।
रामेश्वर थापाको भूमिका छ।
यो गठबन्धन मुख्यतः गिरिबन्धु टी स्टेट र नक्कली भुटान शरणार्थी प्रकरणसँग जोडिएर बनाएको छ, हामीले भने थियौँ, यो आरोप हो भनेको थियो। तर हामीले भनेको कुरा के भन्नु, हिजो त सामान्य प्रधानमन्त्रीले बोल्नुभयो, पूर्व प्रधानमन्त्रीले बोल्नुभयो, यहाँ यो सरकार निर्माण प्रक्रियामा महत्त्वपूर्ण हात चाहिँ रामेश्वर थापाको छ भने होइन, यो हामीले बोले होइन। फेरि भनेपछि त कङ्ग्रेस एमाले मिल्या होइन रहेछ नि त, मिलाउनु त अर्कै रहेछ, बिचौलिया रहेछ। भनेपछि बिचौलियाले मिलाएर बनाए पार्टीले कसको सेवा गर्छ? जनता सेवा गर्छ, राष्ट्रको सेवा गर्छ, राष्ट्र जनताप्रति उत्तरदायी हुन्छ। बहस त गरौँ न, खुल्ला बहस गरौँ, खुल्ला छलफल गरौँ, होइन त सत्यको जङ्गल बहस गरौँ, तथ्यको जङ्गल बहस गरौँ।
त्यसो भए विशालजी, आज राजन दाजुको कुरा आयो, यो सरकारले देश र जनताको लागि काम गर्दैन, राष्ट्रको लागि काम गर्दैन, बिचौलियाको लागि काम गर्छ।
अनि 1.5 महिना 1.5 खरब घाटा भयो नि त,
एउटा कुरो के हो भने ऋषिजी नि सुन्नु न, हिजो अस्ति दुर्गा प्रसाईका घरमा दुईटा नेताहरूले भात खाएको कुरा पनि बाहिर चर्चामा आएकै हो।
नाफामा गयो
र कमरेड प्रचण्ड कसका घरमा डेरा गरेर बस्नुहुन्छ, को कोसँग सङ्गत हुन्छन् भन्ने कुरा देश दुनियाँलाई थाहा छ। व्यवसायीहरूका घरमा यदा कदा कहिलेकाहीँ नेताहरू बसेका हुन सक्छन्, तर त्यो नै निर्णायक कुरा होइन भन्ने कुराका तथ्यहरू धेरैवटा प्रमाणहरू पेस गर्न सकिन्छ। त्यसकारण के भने रामेश्वर थापा देशभित्रका चाहिँ एउटा व्यावसायिक व्यक्ति हुन्। शेरबहादुर देउवाले त्यो कार्यक्रममा अलिकति उहाँको निर्णायक भूमिका भन्ने ढङ्गले बोल्नु भएको छ, तर केपीले त्यो भाषा प्रयोग गर्नु भएको छैन। यद्यपि उहाँको घरमा बसेको कुरा चाहिँ सत्य नै हो र यस्ता अरू अरू बेला पनि भएको छन्। प्रचण्ड कमरेड र केपी ओली पनि बस्नु भएको छ, प्रचण्ड र शेरबहादुर देउवा पनि बस्नु भएको छ। आफू बस्दाखेरि चाहिँ नि एकदमै राम्रो, अरू बस्दाखेरि बेठिक भन्ने व्याख्या गर्नु हुँदैन। अर्को कुरो म तपाईँलाई के बताउँ भने रवि लामिछानेजीले पनि यो भाषण गर्नुभयो, हामी फाइल खोल्न खोल्न लागेका थियौँ अनि सब त्यसमा देखिएपछि अर्को गठबन्धन।
रातारात अर्को गठबन्धन बने काङ्ग्रेस एमाले
रवि लामिछानेको कुरा यो हावादारी किन हो भने उहाँ अघिल्लोचोटि 2 महिना पछि 4 महिना उहाँ गृहमन्त्री हुनुभयो। उहाँले जहिले पनि फाइल खोल्ने र चाहिँ 3टा फाइल खोल्दा यो देशका सबै नेता जेल जान्छन् भन्नुभएको थियो। अहिले के देखियो भने सहकारीको फाइल खोल्दाखेरि सबभन्दा पहिले जेल उहाँ नै जानुहुने रहेछ भन्ने कुरा देखियो। प्रचण्ड कमरेडको कुरा गर्नुहुन्छ भने पछिल्लो अवधिमा उहाँहरूको गठबन्धन 36 महिना, प्रचण्ड कमरेड मात्रै प्रधानमन्त्री भएको कुरा गर्दाखेरि पनि 15-16 महिना उहाँ प्रधानमन्त्री हुनुभयो, 19 महिना 18 महिना।
19 महिना।
ल त्यो अवधिमा नखोलेको फाइल अहिले खोल्छु भनेर खुस्किएपछि चाहिँ भन्न पाइन्छ, त्यो कसले पत्याउने कुरा हुन्छ? अर्को कुरा म तपाईँलाई बताउँछु, हाम्रो पार्टीको सचिव जो उहाँहरूकै पार्टीबाट आउनुभएको थियो टोपबहादुर रायमाझी, पदाधिकारी लेभलको मान्छे जेल जाँदाखेरि उहाँ चाहिँ अभियोग लाग्दाखेरि हामीले उहाँलाई तपाईँ तुरन्त प्रहरीमा हाजिर हुन आउनुहोस्, पार्टीले निलम्बन गर्छ भनेर उहाँलाई कारवाही गर्यो एमाले। अब पदाधिकारी पर्दाखेरि नआत्तिएको एमाले अब को पर्ला भनेर आत्तिन्छ? एउटा कुरा यो हो, सबभन्दा ठुलो मान्छे नै पर्यो।
राजनजी, विशालजीले त तर्क दिनुभयो, उहाँको पार्टीको सचिव पर्दाखेरि उहाँहरू आत्तिनु भएन।
होइन। यस्तो उहाँले भने बेचन होइन, होइन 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 कमरेड विशालजीले भने म एउटा भन्न चाहन्छु, जस्तो नक्कली भुटान शरणार्थी प्रकरणको मुख्य नायक बेचन झा कसरी भयो भन्दा चाहिँ बेचन जो गिरफ्तार परे तिनले बयानमा के भने बेचन झा मार्फत हामीले बालकोटको चाहिँ फलानालाई पैसा पुर्यायौँ, अथवा बुढानीलकण्ठ पैसा पुर्यायौँ भने को मार्फत? बेचन झा मार्फत भने त बेचन झा चाहियो। अब भने बेचन झाको गिरफ्तारी दिउँसो भयो, बेलुका के भयो? अब गठबन्धन ढलो, उहाँले भनिहाल्नुभयो। शेरबहादुरजी र चाहिँ आर्जु देउवाजी गएर बालकोटमा लो हजुर प्रधानमन्त्री बनिदिनुहोस्, उहाँले भने सत्य हो। यो पटकको प्रधानमन्त्री के भने कमरेड केपी ओलीलाई उहीँ लगायो, बालकोटमै लगाएर दिनुभयो।
यस्तो छ मान्छे हो नि, म एकदम
तर त्यहाँ के मिल्यो भन्दा तत्काल दिउँसो चाहिँ स्वर्ग गयो नि सँगै, नर्क गयो नि सँगै, बालटामा दाल भात सँगै खाएको, म त्यहीँ छु।
म तर्कमा विश्वास गर्छु,
र बेलुका के भयो भन्दा बेलुका तुरुन्तै के भयो, उहाँ बालकोटमा गएर गठबन्धन बढाएको छ। मैले जोड्न खोजेको के भने बेचन झाको बयान किन नल्या, बयान नलिकन किन जेल पठाएको, बयान नदिकन किन अदालतमा चाहिँ अभियोजन गरेको भने चाहिँ प्रष्ट छ।
म तर्क र तथ्यमा म विश्वास गर्छु।
त्यहाँ बेचन झासँग केही न केही गडबडी थियो।
राजन मान्ज्यू नि होइन,
उनलाई किन बयान लिन नदिए? बयान लिने कर्मचारीको उच्च पदस्थ प्रहरी अधिकारी सरुवा किन गरे? जवाफ छ?
म बताउँछु,
जवाब छ विशालजी,
जवाफ त चाहिएन नि। होइन
म एकदमै छ,
बेचन झाले
जवाफ होइन, होइन
एकदमै छ,
तपाईँहरूको नाम बोलेको कारणले गर्दाखेरि रातारात गठबन्धन बनाउनु भयो।
कुतर्क होइन, होइन कुतर्क हो, कुतर्क गर्न सकिएला, तर तपाईँले किन चाहिँ त्यो पोलिग्राफ चाहिँ जाँच किन नगराएको, बयान किन नलिएको?
म तपाईँलाई बताउँछु,
प्रहरी अधिकृतले प्रश्न पनि उत्तर पनि आफैले त्यो बेचन झा बाहेक अरू केही बोले भए मारिदिनु, सबै सही गरेर अनि मुद्दा अदालतमा लगाएर सफाइ दिन लागेको छ।
म बताइदिन्छु तपाईँलाई।
त्यति कारण छ। हेरौँ न यो तपाईँहरूको सहकार्य चलोस् न त, हेरौँ न त, मङ्सिरभन्दा अगाडि गएर देखौँ न हामी, हो हेरौँ न कसरी चल्दो रहेछ सहकार्य।
हाम्रो होइन ठिक छ, त्यो च्यालेन्ज पनि हामीलाई स्वीकार्य छ। ऋषिजी यस्तो, ऋषिजी एउटा कुरो के भने, एउटा कुरो कस्तो हो भने बेचन झाको मात्रै कुरा होइन, यो देशको सबभन्दा जान्ने, सबभन्दा पोख्त, सबभन्दा अनुभव भएको मान्छेको नेतृत्वमा छानबिन आयोग गठन गरे पनि हाम्रो बालकोट वा नेकपा एमालेका मूलभूत नेताहरूलाई तपाईँको चाहिँ कहीँ कसैले दाग लाउन सक्ने अवस्था बन्दै बन्दैन।
सत्ता सहकार्य त निजी स्वार्थसँग सम्बन्धित थियो, स्वार्थ पुरा भए त सकियो नि।
बालकोट त कुरै नगरौँ, केपी शर्मा ओली एउटा यस्तो प्रधानमन्त्री जसले आफ्नो सम्पत्ति र श्रीमतीको नामको सम्पत्ति मृत्युपछि राज्यका नाममा दिने ट्रस्ट बनाएर हस्तान्तरण गरिसक्नु भएको छ। अब उहाँलाई के का लागि चाहिँ झा र सा बेचन झा को चाहिने भन्ने कुरा एकदमै फजुल र वाहियात कुरा हुन्। मैले 2044 सालमा केपी ओली कारागारबाट छुट्दादेखि चिनेको हो, कति वर्ष भयो हिसाब गर्नुहोस्। म त्यतिखेर भर्खर आइए पढ्न खोटाङबाट आएर पढ्न सुरु गर्दै थिएँ, यहाँ फर्स्ट इयर पढ्दै थिएँ।
36 वर्ष भइसक्यो तपाईँले केपी शर्मा ओलीलाई चिनेको
उहाँ त्यस बेला उहाँलाई त्यो बेलादेखि उहाँलाई म चिन्छु, उहाँले पनि मलाई चिन्नुहुन्छ। मैले आजसम्म चाहिँ केपी ओलीबाट त्यो खालको कुनै पनि घटनाक्रम, कतिपय मान्छेहरू त्यहाँ आउँछन्, हजुर यति भनिदिनु पर्यो यस्तो हुन्छ, उहाँले भन्नुहुन्छ यस्ता खालका कुराहरू मसँग नगर। केपी ओलीले तपाईँलाई थाहा छ, केपी ओलीले कुनै कुनै हाम्रो पार्टीका मन्त्रीलाई नि 2 महिनापछि हटाउनु भएको छ। के केसमा भन्दाखेरि तिमीहरूले राम्रो काम गरेनौ, यस्ता केसहरू केपी ओली स्वीकार गर्नु न, इमान्दार मान्छेहरूलाई प्रोत्साहन गर्ने, पार्टीभित्र सिङ्गो पार्टीमा चाहिँ काम गर्ने मान्छेहरूलाई अगाडि बढाउने, पैसा नभएका मान्छेहरूलाई चाहिँ पैसाका आधारमा तल पार्नु हुँदैन, नभएका आधारमा उसलाई नेता बनाउनुपर्छ भन्ने मान्यता स्थापित गर्ने हाम्रो केपी शर्मा ओली। अनि एउटा को मान्छे पक्राउ पर्यो, बालकोटमा पैसा बुझाएको छ, यो एउटा कुरा भयो। अर्को प्रसङ्ग पनि म तपाईँलाई बताउँछु।
यो मैले भने होइन, फेरि बयानमा आएका मान्छेहरूले भने जसलाई गिरफ्तार गरे त्यसको बयानै हुन दिएन, त्यसमा शङ्का गर्ने ठाउँ छै छैन।
होइन ठिक छ, ठिक छ, एउटा कुरो यसो गरौँ न, यो यही चिज चाहिँ किन ढिलो गरे मान्छे, अलि अगाडि नै पक्रिया भए हुन्थ्यो नि त।
यहाँले जे भन्नुभयो त्यो कुरो त होइन, ढिलो भने होइन गिरफ्तार त्यही बेला पऱ्यो, किन खोजबिनको प्रक्रिया त वा चाहिँ इन्डियाबाट लिएर आएको छ, दिउँसो ल्याएर बेलुका ढलेको छ सरकार। बयान कमसेकम ती प्रहरी अधिकारीले बयान मात्र लिँदा भए हुन्थ्यो नि।
होइन, बेचन झाको कारणले मात्रै सरकार ढल्यो हो त भने
होइन मैले भन्न खोजेको त्यो पनि महत्त्वपूर्ण कारण हो। अहिले जेल जानुपर्ने मान्छेहरू मन्त्री बनाएका छन्, अहिले मन्त्री बनाएका मान्छेहरू जेल जान्थे नि त त्यही बयानको एउटा बयानकै कारणले। अनि त्यो त हुन दिएन नि त।
को को जेल जान्थ्यो भन्नुहोस् त?
होइन मैले पात्र भन्दिनँ, यो आम जनतालाई थाहा छ। जहाँसम्म विशाल कमलले जो भन्नुभयो होइन, लामो समयदेखि राजकीय सत्ता र पार्टी सत्ता नेतृत्व कमरेड केपी ओलीले गर्दै आउनु भएको छ। सरकारमा साढे होइन होइन उहाँलाई त्यही लागेर त्यो पार्टीमा हुनुहुन्छ, त्यो कमरेड केपी ओलीलाई स्वीकार हुन्छ।
तर केपी शर्मा ओली जस्तो इमान्दार नेता छैन भन्नु हो नि त उहाँले,
तर हामीले हेर्दा, हाम्रो नजरबाट हेर्दा, जनताको नजरबाट हेर्दा 3.5 वर्षको चाहिँ उहाँको नेतृत्व, एकल नेतृत्व, संस्था भ्रष्टाचारको लामा फाइलहरू अहिलेसम्म आएका यति ओम्नीदेखि लिएर गिरिबन्धु टी स्टेट नक्कली भुटान नेपाली नागरिकलाई अनागरिक बनाउने होइन निर्णय पनि कमरेड केपी ओलीकै क्याबिनेटले गरेको छ नि त। नक्कली भुटान साथी प्रकरणमा त कमरेड केपी ओलीको मन्त्री परिषदले निर्णय गरेको छ, त्यो त म ढाँट्या हो र मैले आरोप लगाएर तथ्य छ नि त। पछि यो घटनाक्रमसँग जोडिँदै आउँदा होइन
हो त विशालजी?
एकदमै झुट,
नक्कली भुटानी शरणार्थी प्रकरणमा केपी शर्मा ओलीको हात छ त?
मन्त्री परिषद होइन निर्णय हेरौँ न, मन्त्री परिषद झुट बोल्न पाइन्छ, झुट बोल्न मिल्छ?
एकदमै झुट कुरा। सुन्नुहोस्, म बताउँछु। 1 लाख
मन्त्री परिषदको निर्णय त तपाईँ अहिले वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ, अहिले वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ।
1 लाख मलाई भन्न दिनु,
अनि सत्य त स्वीकार्नु पर्ला नि त, सत्यलाई भ्रममा छोडिदिनु भएन।
1,11,000 को सङ्ख्यामा रहेका भुटानी शरणार्थीहरूमध्ये हामीले भुटान फर्काउन नसकिसकेपछि केपी ओली परराष्ट्र मन्त्री भएको बेला अमेरिका, क्यानाडा पठाउने र त्यसपछि चाहिँ पठाउने क्रममा केही मान्छेहरूले जान्न भने केही मान्छेहरू बाँकी रहेका थिए। बाँकी रहेका मान्छेहरूलाई के गरी पठाउने भन्ने बारेमा त्यतिखेर आयोग बन्यो,
निर्णय मन्त्री परिषदको निर्णय छ कमरेड।
त्यसले रिपोर्ट दियो। पढ्नुहोस् न, म बताउँदैछु। प्रेम राई त्यतिखेर सचिव हुनुहुन्थ्यो, सचिवले अहिले पनि फाइल गरेर खोज्दा हुन्छ, केपी ओली प्रधानमन्त्री भएको बेला प्रेम राईले तोक लगाउनु भएको छ। त्यसमा के हो त भने हाललाई यो काम कारबाही अघि नबढाउने भनेर निर्णय भएको छ। त्यसपछि प्रेम राई त्यहाँबाट सचिव पनि बिदा हुनुभयो, बादल पनि हट्नुभयो, केपी ओली प्रधानमन्त्रीबाट हट्नुभयो। त्यसपछि बालकृष्ण खाँड आउनुभयो, एकछिन भन्न दिनु, बालकृष्ण खाँड आउनु भएपछि अनि त्यो फाइल खोजिएको छ र अगाडिका पेजहरू तिनै छन्, तर नामहरू फेरिएर तलदेखिको सेटिङ भएका छन्। म तपाईँलाई एउटा कुरा दाबीका साथ के भन्न सक्छु भने त्यो केपी ओलीको 3 वर्ष 4 महिना 26 दिनको प्रधानमन्त्री त्यो काल मुलुकमा स्वर्णिम काल यस अर्थमा हो कि त्यसै बेला तपाईँलाई म बताउँछु, नहात्तिनु न, त्यसै बेला तपाईँको चाहिँ नि ललिता निवासको 143 रोपनी जमिनको खोजबिन गर्ने काम भएको त्यही बेला हो र विजय कुमार गच्छेदारको सांसद पद त्यही बेला खुस्किएको हो।
होइन, आत्मीय छैन, आत्मीय छैन।
त्यही केसमा मोहम्मद अफ्ताब आलमको केस 64 सालमा जिउँदै मान्छे मारेको इँटाभट्टामा लगेर हालेको केस त्यही बेला, त्यस बेला माओवादी त धेरैचोटि सरकारमा बस्यो नि त, माओवादीले त्यो खोज्न सक्थ्यो नि, ललिता निवासको खोज्न सक्थ्यो नि, तर केपी ओलीकै पालामा मोहम्मद अफ्ताब आलम जस्तो धेरैचोटि मन्त्री भएको मान्छे उहाँको पद गएको हो। त्यही बेला केपी शर्मा ओलीका पालामा चाहिँ नि तपाईँको यो भुटानी शरणार्थी प्रकरणको खोजबिन गर्ने कुरा पनि फेरि त्यस बेला भयो, खोजबिन काम भयो। अन्तिममा अहिले अख्तियारले त्यसलाई चाहिँ फाइल त्यही
त्यो बेला पठाउने काम हो, अख्तियारमा गएको फाइल तामेलीमा राखियो, पछि गाउँ प्रचण्डको सरकार आएको थियो, तामेलीमा बसेको चाहिँ मुद्दा मैले उठाउँ त रोस्टमबाट, त्यो नक्कली भुटानी प्रकरण फाइल खुल्नु पर्यो, तामेलीमा थियो, तामेलीमा भइसक्यो त्यो तामेलीमा राख्नु भएन, होइन, अख्तियारले तामेलीमा राखिदिएको थियो, होइन, कमरेड केपी ओली प्रधानमन्त्री हुन्जेल त्यसपछि खुल्नु पर्यो भन्ने सन्दर्भमा के भयो र हामीले लगातार रोस्टमबाट पनि प्रेसर गऱ्यौँ, जनस्तरमा दबाब भयो, खोल्दै जाने क्रममा त यहाँले भने जस्तै अहिले बादलको छोरो त जेलमै छन् नि त, बादल त गृहमन्त्री थिए, त्यसै बादलसँग जोडिएका सल्लाहकारहरू अरू अरू पनि स्वकीय सचिवहरू जेलमा छन्, भनेपछि कहीँ न कहीँ जोडिया गृहमन्त्री हुँदैदेखि जोडिया रहेछ नि त, टोपबहादुर रायमाझीहरू जेलमा छन्, बालकृष्ण खाँडहरू जेलमा छन्, त्यो घटनासँग सम्बन्धित धेरै मान्छे जेलमा छन्।
तपाईँले कसरी राखेको थियो त्यो फाइल?
हो, अहिले पछिल्लो समय त विभेद यही पनि भन्छु म, सत्ताको दुरुपयोग, न्यायालयको दुरुपयोग गरेर बालकृष्ण खाँड एउटै मुद्दामा उत्तिकै पैसा बुझेका बालकृष्ण खाँड जेलबाट निस्के, टोपबहादुरहरू जेलमै छन् फेरि। भनेपछि यहाँ न्याय क्षेत्रमा नि के छ भन्दा त्यहाँ निष्पक्षता छैन, तटस्थता छैन, पैसाले कानुन किन्ने परिस्थिति छ। मैले काहीँ न काहीँ किन जोड्न खोजेँ भने कमरेड, मैले भने 3.5 वर्षको उहाँको नेतृत्व कालमा नेपालको ऋण 7 खरब थियो, 18 खरब ऋण त पुर्यायो नि त, 11 खरब ऋण त बढ्यो नि, के काम भयो? अनुत्पादन र अनुपयोगी क्षेत्रमा उहाँले जस्तै 1 2 3 3.5 काम भएर 11 खरब ऋण बढाउन मिल्छ? उहाँले के होइन भएन, होइन भन्नुभयो अनुत्पादन र अनुपयोगी हो, झापाको भ्यू टावर बन्यो, देशैभरि भ्यू टावरहरू बने होइन,
तर केपी शर्मा ओलीले त्यति काम कसैले गरेको छैन भने विशालले भन्नुभयो नि त, विशालजीको भनाइ आयो।
तपाईँको
ठुल्ठुला भए यहीँ सिंहदरबारको भवन छ, भवन बने होइन, यहीँ बने
निर्वाचन क्षेत्रमा सबभन्दा ठुलो प्रोजेक्ट सुरु हुँदैछ सुनकोशी मरिन डाइभर्सन।
हो त्यो होइन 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 यही कुरा, यही प्रोजेक्ट पनि त तपाईँलाई त्यो पनि प्रोजेक्टमा मन्त्री परिषद निर्णय देखाउँ कि सुनकोशी मरिन डाइभर्सन कमरेड प्रचण्ड प्रधानमन्त्री ऊर्जा मन्त्री चाहिँ वर्षमान पुन हुँदा बकाइदा बजेट छुट्याएर त्यो पनि निर्णय गरेर शिलान्यास गर्ने बेला चाहिँ कमरेड केपी ओली हुनुहुन्थ्यो।
त्यो पनि अब यति राम्रा प्रोजेक्टहरू छन्। अरू
भले उहाँले शिलान्यास गरेको 1.5 वर्षपछि सुरुवात गरिआयो, याद छ? शिलान्यास गरेको 1.5 वर्षपछि उहाँले उद्घाटन गरेको धर अहिले त कति वर्ष भयो बनाएको छैन, अरू 1.5 वर्ष लाग्छ। शिलान्यास र उद्घाटन जोड्ने बित्तिकै उहाँले गर्नु भन्नु मिल्छ?
एउटा कुरो तिथिमिति चाहिँ मलाई
त म के भन्छु भने हो, उहाँकै पालामा शिलान्यास गरेर, उहाँकै पालामा बजेट छुट्यायो, उहाँकै पालामा योजना छनौट हुनु पर्दैन, हुनु पर्दैन।
तर नेपालको विकास र समृद्धिको युग त केपी शर्मा ओलीको पाला सुरु भएन उहाँले भन्नुभयो नि त।
होइन, कसरी आयो? होइन, 11 खरबबाट 7 खरबबाट 18 खरब ऋण चाहिँ कमरेड केपी ओलीकै पालामा पुग्यो। मैले आरोप लगाएको छैन, 11 खरब ऋण बढाएको छ, थोरै बढायो।
त्यसको पनि म भनिहाल्छु, त्यसको पनि म बताउँछु,
अहिले त्यही 18 खरबको ऋणको ब्याज तिर्न हामीले यो वर्ष 4.5 खरब ऋण गऱ्यौँ, 24 खरब ऋण पुगेको छ। किन? ऋणको ब्याज तिर्न। अनि ठिक गरियो त। उहाँ अहिले झापाको त्यो चाहिँ भ्यू टावर किन चाहिएको थियो?
त्यो म
उहाँ कमरेड केपी ओलीको जवाफ के छ? ए उहाँ चाहिँ दुबईको बुर्ज खलिफा जस्तो बनाउने हो। दुबईको त विकास हो नि त, त्यो समृद्धि सँगसँगै भ्यू टावर आवश्यक छ है।
ऋषिजी के हो भने एउटा म बताउँछु, एउटा कुरा म तपाईँलाई बताउँछु।
मैले जोड्नु खोजेँ, मैले यसलाई म फेरि यति यति हेरेर म बसमा जान खोजेँ होइन, होइन
सिंहदरबार बनिरहँदाखेरि, सिंहदरबार बनेको बेला अनावश्यक रूपमा जनताको श्रम खर्च गरेर राष्ट्रको सम्पत्ति खर्च गरेर यो बनाउनु हुँदैन भनेर मान्छेहरू भन्थे। यही विमानस्थल बनाउँदाखेरि पनि मान्छेहरूले कतिपयले किन चाहे प्लेन को बस चढ्छन् भनेर भन्थे। मान्छे आजको मात्रै हेर्ने मान्छेले त्यही भन्छ प्राय, यो किन जरुरी छ भन्छ। हाम्रो गाउँतिर पनि केही विकास निर्माणका कामहरू गर्यो भने आज किन जरुरी छ र मान्छेहरू। तर एउटा कुरो के भने त्यसको महत्त्व कतिखेर हुँदो रहेछ भने जुन बेला होइन आज केही नगर्ने भने
होइन, आज त उत्पादन र रोजगार हो, आजको महत्त्व उत्पादन र रोजगार नै हो। औद्योगिक पुँजी विकास गर्ने
होइन,
भविष्य
बृहत्तर रोजगार
जानकारी दिनु पर्यो,
कसरी भन्छ?
आयात घटाउने हो
आज
छ नि, सेवा सुविधा दिनु पर्यो,
निर्यात बढाउने हो, सेवा प्रवाह गर्नु पर्यो।
होइन, आज होइन
आज त्यो त्यसमा
विकास गर्नु पर्यो, समृद्धि गर्नु
होइन
विकास सँगसँगै फेरि भ्यू टावर पनि चाहियो,
पर्यो, भ्रष्टाचार सुशासन।
आज नगर्दाखेरि भोलि भोलि भोलि
होइन, भ्यू टावर पनि चाहियो, तर कहिले चाहियो? कमसेकम जनताको जीवनस्तर उठिसकेपछि चाहियो क्या भ्यू टावर,
भएन, आज नगरेदेखि भोलि केही पनि रहँदैन। जस्तै मान्नुहोस् तपाईँ, हामीले चाहिँ नेकपा एमालेको सरकार भएको बेला मदन भण्डारी राजमार्ग सुरु गऱ्यौँ है।
होइन?
मदन भण्डारी राजमार्ग पूर्वदेखि पश्चिमसम्मको सुरु भयो, त्यो धमाधम चाहिँ त्यो काम अघि बढ्यो।
तर त्यो पनि होइन, माने हेटौँडा चौतारा सडक थियो, कमरेड प्रचण्डको पालामा सुरु गर्यो, पछि त्यसलाई हामी नेकपा हुँदा मदन भण्डारी हाइवे भनेर एकैचोटि 16 अरब छुट्याएर सुरु गरियो।
होइन
तर हेटौँडा चौतारा चाहिँ के थियो? पहिले नै थियो। मध्य पहाडी पुष्पहाल लोकमार्ग चाहिँ प्रचण्ड प्रधानमन्त्री, उद्योगमा के अरे चाहिँ यातायात मन्त्री हिसियामी हुँदा सुरु गरिएको थियो। घटनाक्रम मैले भन्न खोजेँ, इतिहास त ताजै हुन्छ, इतिहासलाई ढाँट्न मिल्दैन, छोप्न पनि मिल्दैन। किन अब आउने दिन यसो गर्यो भनेर अब ढाँट्न मिल्यो र?
होइन, नामाकरणले कामले होइन होइन, यसो हो मान्ज्यू, तपाईँले
अब सर हेर्दा त देखिन्छ नि, अब ढाँट्न त मिल्दैन। मैले भने नढाँटो, छ्याङ्गा छ्याङ्गा हो। हामीले मदन भण्डारी हाइवे जतिखेर हामीले चाहिँ घोषणा गऱ्यौँ त्यतिखेर हामी नेकपाको सरकार थियो, कमरेड केपी ओली प्रधानमन्त्री हुँदा हामीले 16 अरब बजेट छुट्याएर
जनताको कामलाई यो सरकारले चाहिँ प्राथमिकता राखेर अगाडि बढ्नु पर्दैन।
होइन यसको कङ्ग्रेस, मैले यहाँको
सरकारले चाहिँ काम गर्न सक्दैन। केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ, उहाँले देशमा डेलिभरी दिन सक्नुहुन्न भन्नुहोस् न।
विशाल मेरो आग्रह, विशाल गङ्गा, मैले एउटा प्रश्न सोध्न चाहन्छु। यो मुलुकमा व्यथिति, अराजकता, अनियमितता र भ्रष्टाचारको नेतृत्व जति कङ्ग्रेस एमाले गर्न सक्छन् त्यो माओवादीले गर्न सक्दैन, कारण छ। किन सेना, प्रहरी, कर्मचारी, अदालत र चाहिँ अब जुन शासक चाहिँ सामाजिक सत्ता छ नि, राजकीय सत्ता र सामाजिक सत्तामा उहाँहरूको वर्चस्व छ कि कङ्ग्रेस कि एमाले। माओवादीको सरकारमा उपस्थिति हुन्छ तर टोटल वर्चस्व हुँदैन। मुख्य नीतिगत निर्णयकर्तामा त कङ्ग्रेस एमालेसँग सम्बन्धित कर्मचारी छन्, सेना छन्, प्रहरी छन्, अदालतमा न्यायाधीशै छन्। अहिले त कङ्ग्रेस कि एमाले न्यायाधीश कसको बेन्चमा पऱ्यो भने चाहिँ थाहा हुन्छ हामीलाई। कङ्ग्रेसमा परे एमालेको मुद्दा छ भने हराइन्छ, एमालेका परे कङ्ग्रेसमा। यस्तो खालको जुन शासकीय सत्तामा उहाँहरूको वर्चस्व भएको नाताले सबभन्दा बढी व्यथिति, अराजकता, अनियमितता, भ्रष्टाचारको जिम्मेवार लिनुपर्छ। माओवादी सरकारमा भएर पनि कम, किनभने माओवादी युद्धबाट आएको पार्टी कहीँ न कहीँ हाम्रो सम्बन्ध अझै सुदृढ भएका छैनन्, जीवन्त भएका छैनन्। हामीसँग भएर न्यून सेना पुलिस कर्मचारीमा हामीप्रति आकर्षण न्यून छ। त्यस कारणले गर्दा यो अहिले भएको व्यथिति कुशासनको जिम्मा त उहाँहरूले लिनुपर्छ। अझ 1.5 महिनामा मैले एक दावाका साथ भन्छु, म त्यहीँ छु, पार्लियामेन्टमै छु, प्रतिनिधि सभामै छु, 1.5 महिनामा गैर कानुनी राजनीतिक नियुक्ति होइन, गैर कानुनी राजदूत नियुक्ति, गैर कानुनी प्रदेश प्रमुख नियुक्ति, गैर कानुनी सरुवा बढुवा, प्रहरी अधिकृत सरुवा बढुवा, एकै दिन कति 59 जना सहसचिवहरू, 22 जना सहसचिवहरू जगेडामा राखेको छ। किन भन्दा प्रचण्डको पालामा प्रचण्डलाई सहयोग गरे बापत 22 जना सहसचिव अहिले जगेडामा छन्। यस्तो हुन्छ, यस्तो विभेद हुन्छ। भर्खरै हिजो चाहिँ मुख्य सचिव नियुक्ति गरियो, के गरियो? चौथो वरीयताकाले। यसले के गर्छ? शासकीय प्रणाली ध्वस्त पाउनु हुँदैन, विभेद गर्न पाइन्छ, वरीयता क्रम हेर्नु पर्दैन, मेरिट लिस्ट हेर्नु पर्दैन। त्रिभुवन युनिभर्सिटीमा तपाईँले देख्नु भएको छ नि, रेक्टरहरू उपकुलपतिहरू अहिले रेक्टर रजिस्ट्रारहरू छैनन्। किन? गृहमन्त्रीलाई लेखेर चिठी दिएका छन्, हामीलाई सुरक्षा भएन, सुरक्षा गरी पाऊँ। गृहमन्त्रीले सुरक्षा दिन सक्दैनन्। टियुमा सुरक्षा दिन नसक्ने सरकार छ। अनि 1.5 महिनामा 1.5 खरब घाटा गयो हो, 1.5 खरब।
सरकार छ त केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ, गृहमन्त्री रमेश लेखक हुनुहुन्छ, सरकार छैन।
अनि टियुमा सुरक्षा दिनु पर्दैन। 1.5 खरब 1.5 महिनामा 1.5 खरब घाटा गयो। किन गयो घाटा? उहाँहरू आए त उत्साह हुनु पऱ्यो, हुरु हुरु आउनु पर्दैन थियो। सेयर बजार बढ्या भनेको थिएन, सेयर बजार बढ्यो त अर्थतन्त्र बढेन, अर्थतन्त्र घाटाको किन गयो त? जवाफ छ?
विशाल किन यस्तो भइरहेछ भन्नुहोस् न।
दुई तिनवटा कुरा म तपाईँलाई बताउँछु।
केपी शर्मा ओली प्रधानमन्त्री भएपछि जनतामा उत्साह, आशा, विश्वास र भरोसा जागेन,
सबभन्दा एउटा कुरो कस्तो हो भने व्यथिति होइन, मेरो पालो
हो, जाग हो, बिचौलियाहरू त जाग हो, उत्साहित छन् अहिले, केही होला जस्तो छ होइन?
बिचौलियाहरू उत्साही छन्।
छन्। हिजो त जेल जानु पर्थ्यो कि जेल कि आतङ्की भएर बसेका थिए बिचौलिया, दलाल, भूमाफियाहरू, भ्रष्टहरू।
म
अहिले त के आनन्दले सुतिया छन् अहिले।
अलिकति तर्कमा विश्वास गर्छु म ऋषिजी, र मेरो चाहिँ पालो चाहिँ मेरो हो जस्तो लाग्छ तपाईँले सोधेको होइन। एमाले व्यथितिको कारक हो भन्ने तर्फको व्याख्या गर्ने कुरा उहाँहरूलाई बाध्यता होला। मुलुकले के भन्छ भन्ने महत्त्वपूर्ण कुरा हो। नेकपा एमाले एउटा यस्तो पार्टी हो जसले चाहिँ नि तपाईँको 48 सालभन्दा यता 64को निर्वाचन बाहेक सधैँभरि एक प्रकारको स्थिर जनमत भएको पार्टी हो। आज नेकपा कालमा जुन गतिहीनता र ठहरावबाट सङ्गठनहरू गुज्रियो त्यसलाई तोडेर आज एमाले यो अवधिभित्र एमालेलाई आफूलाई मुलुकमा लगभग हामीले लयमा फर्कायौँ। नेकपा एमालेलाई सदस्यता नवीकरणदेखि लिएर सम्पूर्ण कुरामा सबै कुरामा चुस्त र व्यवस्थित गर्दै गएको हुनाले एमालेलाई सबैले आक्रमण गर्नुपर्ने, गाली गर्नुपर्ने। 64 79 सालको निर्वाचनको कुरो गर्नुहुन्छ भने धेरै ठुलो प्रतिकूलता र आरोपका बिचमा हामी सबभन्दा ठुलो पार्टी समानुपातिकमा मत ल्यायौँ। हामीले कति ठुलो प्रतिकूलता थियो, नेकपा को सरकार ढालेको, नेकपा विघटन गरेको, संसद विघटन गरेको सङ्गीन आरोपहरूलाई खण्डन गरेर हामीले ल्यायौँ भने अहिले झन् व्यवस्थित हुँदैछ। अनि सबैको गालीको निशाना एमाले हुन्छ। म एउटा कुरा तपाईँलाई के बताउँछु ऋषिजी भने, एक दिन तपाईँ सर्वे गर्नु संसदको बाहिरपट्टि उभिएर त्यहाँ गाडी चढ्ने सांसदहरू नेपाली काङ्ग्रेसका कति प्रतिशत छन्, एमालेका कति छन्, माओवादीका कति छन्, हिसाब गर्नुहोस्।
हामीसँग साइकल पनि छैन, यो पनि हिसाब गर्नु होला।
म तपाईँलाई बताउँछु, म बताउँछु यो
साइकल पनि नभए सांसद हामी धेरै छौँ माओवादीमा, साइकल पनि छैन क्या गाडी
तपाईँको गाडी छैन,
मुलुकमा सबभन्दा बढी
आउनु
गाडी चढ्ने पार्टी माओवादी।
छोटो अवधिमा हो, छोटो अवधिमा म त 10 वर्ष सांसद भएर मैले त्यहाँ हेरेको छु। छोटो अवधिमा सबभन्दा धेरै गाडी र राम्रा गाडीहरू चढेर हिँड्ने सबभन्दा राम्रो जीवनस्तर भएका मान्छेहरू कोही मुलुकमा छन् भने माओवादी छन्। एउटा कुरा म तपाईँलाई बताउँछु, मैले देखाएको
राजनजी,
होइन, उहाँलाई त्यस्तो लाग्यो।
छु, मलाई भनिसक्न दिनुहोस्
माओवादीमा त
म त
ऋषिजी, म भन्न दिएँ, मलाई भन्न दिनुहोस्,
सेवा सुविधा आली नाली
एकचोटि लाइन लगाएर त्यो 32 जनामा हेर्नुहोस् कतिजनाका गाडीहरू छन्।
मलाई भन्न दिनुहोस् न। म होइन, धेरै भएका बेला पनि गन्दा हुन्छ।
तपाईँले एक दिन त्यो गरिदिनु पर्यो। विशाल कमलले राख्नुभयो, विशाल कमलले भन्नुभयो 32 जना लाइन लाउनुहोस्, कसका गाडी छन् कि छैन भन्ने कुरा हेर्नु त।
म एकछिन भन्न दिनुहोस्। अरूको जीवन स्तर हो, तपाईँको घर हेर्नुहोस्, सम्पत्ति हेर्नुहोस्, खोजबिन गर्दा हुन्छ।
जीवनस्तर कुरा
त्यस कारणले गर्दा
खोजबिन गर्नु पर्यो, तपाईँले सरकारमा हुनुहुन्छ।
गफको कुरा होइन, सबभन्दा धेरै यो मुलुकमा छोटो अवधिमा सरकारको कुरो गर्नुहुन्छ भने त दुई तिनवटा बाहेक अरू सबै सरकारमा माओवादी सामेल छ, सरकारभन्दा बाहिर कमै बसेको छ। अर्को पनि तल तल गएर हेर्नुभयो भने पनि जनतासँग नङ मासु जस्तो सम्बन्ध भएर प्राय चाहे जुनसुकै समितिमा जेमा बसेर होस् त्यो सम्बन्ध कायम गरेको त एमाले नै छ नि। गाली गरेर हुन्छ। र तपाईँलाई म एउटा कुरा बताउँछु मानिज्यू, 64 सालको चुनावमा तपाईँहरूले 27% भोट ल्याउनु भयो, 31% भोट ल्याउनु भयो।
31%।
अर्को चुनावमा तपाईँहरूको भोट झरेर 17मा आयो, अर्को चुनावमा तपाईँहरूको भोट झरेर 74मा आयो 13%, अहिले तपाईँहरूको 11% आएको छ। एउटा इन्डिकेटर यो होला नि त, नेतृत्वको तपाईँहरूको आकर्षण, तपाईँहरू जनताको चाहिँ तपाईँप्रतिको समर्थन ओह्रालो किन लाग्यो, एउटा इन्डिकेटर। दोस्रो इन्डिकेटर म तपाईँलाई बताउँछु, प्रचण्डसँग किन माओवादी जनयुद्धको लामो लिगेसी जोडिएका र त्यागी मान्छेहरू किन त्यहाँ अडिन सकेनन्? एउटा दुईटा इन्डिकेटरबाट माओवादीको अध्ययन गरौँ न हामीले, कसरी हामी जनताबाट चाहिँ खुस्किँदै गयौँ भन्ने कुरा त हेर्नु पर्ला नि त। एमालेको त्यो जनमतको कुरा कुनै कुनै कालखण्डमा पनि 64 बाहेकको निर्वाचन, मैले अलिकति यसलाई पुष्टि गर्न खोजेको, एकै मिनट म तपाईँलाई बताउँछु।
है ठिक छ। त माने विशाल कमल तपाईँले 64 ल
नेकपा एमाले त्यसरी तपाईँले भने जस्तो भ्रष्टाचारमा यताउतिमा होइन, सबभन्दा कम छँदै छैन होला म भन्दिनँ। त्यही एकजना टोपबहादुर रायमाझी पर्नुभएको, त्यो पनि तपाईँहरूबाटै आएको हो र तपाईँहरू कहाँ हुँदाको काण्ड हो यो, तपाईँहरू कहाँ हुँदाको काण्ड हो यो।
हामीबाट आयो भन्न मिल्छ। तपाईँको पार्टी सचिव हो, तपाईँको पार्टी सचिव हो। कहाँ हामी कहाँ हुँदा
पछि आउनुभयो, बस्नुभयो, राम्रै गर्नुभयो। अर्को कुरो तपाईँलाई म बताउँछु, नेकपा एमालेकै लिगेसीबाट जोडिएर आएको मान्छे त एकजना पनि परेको छैन।
होइन होइन
मैले अर्को पनि दाबी गर्छु, एकछिन ऋषिजी, म एउटा कुरा तपाईँलाई के बताउँछु भने, अहिले मैले अघि पनि चुनौतीका साथ भनेको छु, नेकपा एमालेलाई मैले कुनै प्रमाणित गर्नु पर्दैन, जनताले प्रमाणित गर्ने कुरा हो। भोलि हामी सधैँभरि जनतामा परीक्षणमै गएका छौँ, प्रत्येक मोर्चामा चाहिँ लागेकै छौँ त हामी, होइन, देखिने कुरा हो नि।
तर परिवर्तनको लागि, गणतन्त्रको लागि प्रचण्डले खेलेको भूमिका बिर्सिनु हो सामान्य
होइन,
होइन, बिर्स्या
परिवर्तन।
उहाँहरू परिवर्तन विरोधी हुनुहुन्छ त कसरी गर्न चाहनुहुन्छ?
छैन, त्यो त बिर्स्या छैन, फेरि बिर्स्या छैन। म तपाईँलाई बताउँछु, होइन, त्यो कुरा एकदमै गलत हो, होइन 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 होइन, त्यो बिल्कुलै होइन, त्यो सरासर झुट कुरा हो।
हुनुहुन्छ भने त कमरेड केपी ओलीले बोले होइन, बैलगाडी चढेर अमेरिका पुग्नु र नेपालमा गणतन्त्र आउने एउटै भने ल त्यो भाषण चाहिँ के हो त? त्यो भाषण के हो?
होइन, केपी ओली
कमरेड केपी ओली यो 62-63 आन्दोलन कहीँ देखिनुभयो, कहीँ भाषण आएर देख्नु भएको छ?
धेरै ठाउँमा देखिनुभयो,
तर रिपोर्टर्स क्लबमा त
देख्नु भएको
धेरै ठाउँमा
आइरहनु भएको थियो।
छ?
रिपोर्टर्स क्लबमा धेरै पटक
देखिनुभयो।
होइन, घटनाक्रमले मैले यहाँ होइन होइन यो बिचको जुन बिचको होइन बिचको आन्दोलन मैले
राजाको शासनको बेलामा रिपोर्टर्स क्लबमा आएर उहाँले राजाको शासनको विरुद्ध बोल्नु भएको थियो।
14 वर्ष जेल केपी ओली के का लागि बस्नु भएको हो?
होइन हो, तपाईँले हिंसा भनेर गाली गरिराख्नु भएको छ नि त। तर कमरेड केपी ओलीलाई पनि के थियो त? 28 सालमा त हिंसाको धर्म ढकाल मारेकै मुद्दा थियो त, राजनीतिक मुद्दा भयो त 28 सालमा।
राजनीतिक केस होइन त्यो,
तर तपाईँले हिंसा गरे हो नि त, योगेश भट्टराईले भन्नु भएन,
होइन होइन, अनि कमरेड केपी ओलीले चाहिँ के नि 28 सालमा 15 वर्ष जेल बस्दा धर्म ढकाललाई होइन, धर्म ढकाललाई राति सुत्या बेला
हिंसा गरेर तपाईँले देशलाई तहसनहस पारे होइन।
होइन।
बञ्चराले हान्या मुद्दामा जेल बस्या कमरेड केपी ओली चाहिँ क्रान्तिकारी हुने। हामी त क्रान्तिकारी भनेको छ फेरि, झापा आन्दोलन क्रान्तिकारी थियो, त्यसको निरन्तरता हामीले जनयुद्ध भनेको छ। फेरि हिंसाको कुरा जो जोड्नु हो, मैले त्यहाँ भन्नु अगाडि 64मा हामी गयौँ, 31% मत ल्यायौँ हो। उहाँहरूको कति सिट थियो, कति थियो विशाल कमल तपाईँहरूको?
हामीले चाहिँ 26 जित्या।
29 थियो, ल 26 उहाँहरूको थियो, 33 कङ्ग्रेस थियो हो। 69 70 हामी चुनावमा जाँदा पार्टीको ठुलो हिस्सा चाहिँ फुटिया बेला थियो, वैद्यजीहरू जानुभएको थियो, हामी 70 गयौँ, 82 83 सिट ल्यायौँ हामीले होइन। अब 74 र 79 हाम्रो असली परीक्षा भएन। 74मा हामी गयौँ, हामीले 44 सिट ल्याएको थियौँ, 44मा 4 छोड्यौँ, लास्टमा 40 सिटमा चुनावमा उठ्यौँ हामी, 165मा 40 सिट। 79मा त त्यो पनि भएन, 42 सिट ल्याएको थियौँ, अरू अरू सानालाई दिँदा घनश्यामजीहरू, अरू प्रभुजीहरू, के भन्छ अर्को डाक्टर के अरे अमरेश सिंह दिँदा हाम्रो 36 सिट। भनेपछि हाम्रो 74 र 79मा असली परीक्षा भएन, हामी 84मा असली परीक्षामा जान चाहौँ। उहाँले भने जस्तै ठिकै हो, जनताले बनाउने पार्टी, नेता जनताले बनाउने, ए जनताले अनुमोदन गरेन माओवादीलाई भने त माओवादी विघटन गरिदिने कुरा हो, जनताले गर्छ क्या।
तर 84 हामी असल परीक्षामा जान्छौँ। हिजो पनि हाम्रा मुद्दा जनताले स्वीकारो, सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेश, समानुपातिक स्वीकार यो व्यवस्था आयो, संविधान संस्था भयो। आज पनि हामीले लिएको सुशासन, सौन्दर्य, सामाजिक न्यायको मुद्दा 84सम्म जान जनताले स्वीकार्यो भने जनताले स्वीकारेर हामी ठुलो पार्टी हुन्छौँ, तर हामी सत्ता पक्ष हौँ होइन, हामी सत्ता पक्ष हौँ या प्रतिपक्ष, हामीले दृढतापूर्वक राष्ट्र जनता हितमा राखेर काम गर्छौँ।
तर राजनजी, तपाईँहरूमाथि गम्भीर आरोप लागेको छ नि पछिल्लो समय। सुन्नुहोस् न, सत्ताको लागि माओवादी जे पनि गर्छ र अहिलेको अवस्थामा तपाईँले एकदम क्लियर गर्नुपर्छ क्या, जनतालाई बताउनुपर्छ।
कहिले गरेको छ? कहिले गरेको छ? होइन, कहिले सत्ताको लागि हामीले कहिले गऱ्यौँ?
योगेश भट्टराईले भनेको कुरो सही हो कि होइन? तपाईँले हिंसा गरे हो, मान्छे मारे त हो नि,
हो, 10 वर्ष सङ्गठित विद्रोह जसले दलित मुद्दा, जनजाति, मधेस, मुस्लिम, उपेक्षितको मुद्दा उठायो होइन, हामीले प्रतिवाद गरे हो, प्रतिवाद र प्रतिरोध गरे हाम्रा हजारौँ दिदीबहिनी बस्ती भएका हाम्रा बस्तीहरू आग लगाएर बिर्सिनु भयो।
ठ्याक्कै भन्नुहोस् न। त्यतिखेर देशमा छ नि व्यस्त भएन विकास संरचना,
शान्तिकालमा आइसकेपछि दोराङमा 29को दिनजना साथीहरू के 22-22 जना साथीहरूको हत्या गरेर बिर्सिनु, शान्ति प्रक्रियामा आइसकेपछि उहाँ चाहिँ दाङको हापुरे केस बिर्सिनु भयो। यस्ता हजारौँ मुद्दा छन्। 13,200 अहिलेसम्म सिडिओ कार्यालयबाट हेर्दाखेरि 13,200को चाहिँ मृत्यु भएको देखिन्छ। त्यसमा 10,000 राज्य पक्षले मारेको छ, 3200 सशस्त्र प्रत्यक्ष भिडन्तमा र एकाध कमजोरी, एकाध बहादुरमा मुडे घटना लगायत एकाध कमजोरी पनि भएको छन्। एकाध कमजोरी बाहेक 10 वर्ष सङ्गठित विद्रोहलाई तपाईँहरू महान जनयुद्धबाट प्राप्त उपलब्धि स्वीकार्ने, सङ्घीयता गणतन्त्र स्वीकार्ने, धर्मनिरपेक्षता स्वीकार्ने, समाज समानुपातिक स्वीकार्ने, मेयर हुने, गाउँपालिका अध्यक्ष हुने, समानुपातिक भएर चाहिँ मजाले चाहिँ खाने, मन्त्री पनि हुने, सांसद पनि हुने, अनि माओवादीलाई सरापा सरापा गर्ने यस्तो मिल्छ र? तपाईँहरूले यो व्यवस्था छौन्जेल माओवादीको मुद्दालाई स्वीकारुन्जेल गर्नु पऱ्यो, माओवादीलाई स्वीकार्नु पऱ्यो। त्यो पनि एमाले हिंसा भन्न मिल्दैन। किन? हामी नेकपा हुँदा प्रष्ट लेखेका छौँ, हाम्रो दस्तावेजमा महान जनयुद्ध लेखेका छौँ, कमल विशाल कमलले पढ्नु भएको छ। नेकपा हुँदा दस्तावेजमा लेखेका छौँ, दस्तावेजमा लेखेका छौँ।
दस्तावेज लेख्नु भएको छ।
त्यसपछि संविधान जनयुद्ध लेख्या दस्तावेजमा नेकपा हुँदा अर्को नि भन्छु
तपाईँहरूको सशस्त्र द्वन्द्वलाई महान जनयुद्ध भनेको छ एमाले।
म बताउँछु
म, अर्को नि विशाल कमल, अर्को नि के छ, संविधानमा प्रष्ट लेखेको छ सशस्त्र सङ्घर्ष लेखेको छ। संविधानमा जे लेखिया छ त्यो बोल्नु, हामी जनयुद्ध भन्नुहोस् भन्दैनौँ, तर संविधानमा जे लेखेको छ त्यो
संविधान सभा संविधान ल्याउन तपाईँ पनि हो
एउटा कुरा ऋषिजी, यस्तो
भन्नु पर्यो भन्ने हो। हो,
हुनुहुन्थ्यो नि त,
एउटा म प्रश्न गर्छु, म
संविधान हजुर हुनुहुन्थ्यो, त्यसमा प्रश्न लेखेको छ।
तपाईँको पनि भूमिका थियो।
प्रश्न गर्छु, सुन्नु न।
अब मुद्दाहरूलाई स्वीकार्ने, उपलब्धि स्वीकार्ने, उपभोग गर्ने, हसुर्ने, अनि त्यसै त्यो जन्म दिने पार्टीलाई चाहिँ यो हिंसा भयो, आतङ्ककारी भयो भन्ने त्यो त मिल्दैन नि, हो, मिल्दैन, प्लिज।
संविधानमा संविधान होइन, म अपशब्द प्रयोग गर्दिनँ ऋषिजी, होइन, आफ्नो स्वभावको कुरा पनि होला, म अपशब्द प्रयोग गर्दिनँ। एउटा कुरो के हो भन्दाखेरि कुनै पनि मुद्दाहरू त्यो समाजले विकास गरेका मुद्दाहरू हुन्, कसैले त्यसलाई चाहिँ अगाडि बढाउला, कसैले कसैले कुनै बेला अघि बढाउला। संविधान सभाको मुद्दा त 2007 सालपछि लगातार रूपमा आएकै मुद्दा हो, पछि माओवादीले उठायो र चाहिँ त्यो कुरा अरू पार्टीहरूले पनि संविधान सभाबाटै चाहिँ हामी संविधान निर्माण गरौँ भन्ने कुरामा आए, त्यो नराम्रो कुरो छैन। र अर्को कुरो के हो भने हाम्रो समाजले आर्जन गरेका उपलब्धिहरूको रूपमा यसलाई लिनुपर्छ र त्यसलाई माओवादीले अगाडि बढायो। माओवादीले गरेका उपलब्धिहरूलाई हामीले सम्पूर्ण रूपले इन्कार गरेका छैनौँ, तर के हो भने माओवादी जनयुद्ध मूलत के भने उद्देश्य राम्रै भए पनि माओवादी जनयुद्धमा धेरै हिंसाका घटनाहरू भए। म तपाईँलाई एउटा उदाहरण दिन्छु। म यहीँ छु, जिउँदैछु। म त्यो बेला जिल्लाको नेतृत्व गर्थेँ। हाम्रो जिल्लामा 30 जनाभन्दा बढी मान्छेहरू त्यो बेला मारिए। जुन बेला 46 दिन म अपहरणमा थिएँ, माओवादीको अपहरणमा। मैले चुनौतीका साथ, राजन दाहाल यहीँ हुनुहुन्छ, माननीय पार्टीको नेता हुनुहुन्छ, मैले माओवादीका ठुला नेतालाई त्यहाँ अपहरणको मुकाममा अज्ञात ठाउँमा भेट्ता भनेको थिएँ। म तपाईँको नेतासँग तपाईँले रोजेको मितिमा, तपाईँले रोजेको ठाउँमा, तपाईँले रोजेका जनता भेला गरेर मसँग चाहिँ तपाईँको नेताहरूसँग दाँजिनु, म दाँजिन तयार छु भनेर मैले त्यतिखेर अपहरणमा पनि चुनौती दिएको। किन त भन्दाखेरि उहाँहरूले चाहिँ तपाईँको अनावश्यक रूपमा कुनै इस्यु बेगर अपहरण गर्नुभयो। म आउँदाखेरि ऋषिजी 46 दिनपछि म आउँदाखेरि 30 जना मान्छे त्यही बिचमा मारिएको समाचार सुनियो, मैले पनि रेडियोमा सुने। मेरा बुवा आमाले मलाई चिन्न नसक्ने अवस्था थियो। त्यो हिंसा हो कि होइन भन्नुहोस् त तपाईँ? यस्ता खालका हिंसा, मुक्सन किराँत मारिनुभयो, हाम्रोमा थुप्रै मान्छेहरू त्यो बेला मारिनुभयो, अनाहकमा मान्छेहरू मारिनुभयो। त्यसकारण के भने उद्देश्य राम्रो थियो होला, राजन दाहालजी जस्ता मान्छेहरू, अरू थुप्रै मान्छेहरू वास्तवमा मुलुक परिवर्तन गरेका लागेका थियो होलान्। तर त्यतिखेर बनिएका मान्छे पनि थुप्रै छन् नि, ब्याङ्क लुटेका पैसाहरू, सुनहरू भेला पारेका मान्छेहरू पनि कति मैले देखिरहेको छु, धनीमानी मान्छेहरू बनेका छन् अहिले, ठाँटसँग उपर खुट्टी लाएर बसेका छन्।
ठिक छ। यसको लागि चाहिँ विशाल कमान्ड, यसको लागि के गर्नु पर्यो?
अर्को कुरो के भने हिंसा चाहिँ के भने हिंसा नराम्रो होइन।
मैले यसो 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 जोडौँ, यसो मैले यस्तो हजुरलाई भन्नु होइन, ठिक छ,
फेरि शब्दको कुरा गर्नुहुन्छ भने हिंसा भन्ने शब्द प्रयोग गर्दाखेरि हिंसात्मक आन्दोलन, हिंसात्मक युद्ध भन्दाखेरि त्यसलाई नराम्रो मान्नुपर्ने केही जरुरी, तपाईँहरूकै सायद कहीँ लेखेको पनि होला। र संविधानको कुरो गर्नुहुन्छ भने त के हो भने संविधान निर्माणको सहभागी माओवादी पार्टी त्यहीँ छ, त्यहाँ चाहिँ हिंसा गरेर आएको भन्ने त कहाँ लेखिन्छ र?
ठिक छ,
तर कुरो के हो भने जनयुद्ध भन्ने शब्द प्रयोग गरिएको छ होला, अब त्यसमा हामी मान्छौँ त्यसलाई, तर त्यसले चाहिँ त्यो जनयुद्ध हिंसात्मक थिएन भन्ने प्रमाणित गर्दैन। र अर्को कुरो के हो भने नेकपा बन्दाखेरि महान जनयुद्ध होइन, जनयुद्ध भन्ने शब्द चाहिँ प्रयोग छ, महान भन्ने शब्द छैन।
लेखेको छ, दस्तावेजमै लेखिया छ कमरेड।
म दस्तावेजको, म पनि नेकपा एमालेको एउटा जिम्मेवार मान्छे नै हुँ, दस्तावेजहरू मसँग पनि छन्।
महान भन्ने शब्द छैन,
होइन,
छैन छैन छैन
महान भन्ने
जनयुद्धलाई दस्तावेजमा स्वीकारिएको छ, प्रश्न लेख एक प्याराग्राफ नै छ कमरेड प्रचण्डको भूमिका र जनयुद्धले ल्याएको जागरण, जनयुद्धबाट प्राप्त यो वर्तमान उपलब्धि भने एक प्याराग्राफ छ, हजुरले नि हेर्न सक्नुहुन्छ।
छैन,
जहाँसम्म विशाल कमरेडले जो राख्नुभयो होइन होइन हिंसा मात्र होइन, मैले जहाँसम्म उहाँले कुरा राख्नुभयो भने यो सम्पत्तिसँग सम्बन्धित जो विषय छ होइन, त्यसो हो भने हामीले भनिरहेको छौँ नि होइन, पञ्चायतकालदेखि नै होइन सार्वजनिक लाभका पदमा बसेका मान्छेहरू अथवा चाहिँ अचानक चाहिँ उनीहरूको चाहिँ आर्थिक चाहिँ गतिविधि बढेका मान्छेहरू के गरौँ, सार्वजनिक सम्पत्ति छानबिन गरौँ, जसको स्रोत खुल्दैन त्यो राष्ट्रियकरण गरौँ, चाहे बालकोट
हिंसा कुरा आयो नि त।
धेरै राम्रो कुरा हो, धेरै धेरै राम्रो कुरा हो,
होइन, चाहे त्यो बालकोट होस् चाहे बुढानीलकण्ठ होस्, बालकोटले नि भन्नु पर्ला त्यो बालकोट दरबार के गरी बनाऊ, बुढानीलकण्ठले नि भन्नु पर्ला होइन।
म बताइदिइहाल्छु त्यसको त।
कमरेडले त भन्नुभयो प्रचण्ड अर्का घरमा बस्छन्, उनको घर नबसी डेरामा बस्दाखेरि कहिले कसै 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 गर्दा बस्ने भयो, अहिले ठुलो घर चाहिँदा बस्ने भयो होइन। लाजिमपाट बस्दा नि आगै बनाउनु पऱ्यो भने होइन र अर्का घरमै बस्या हो, अहिले त्यहाँ खुमलटार बस्दा नि त्यही भनिराखेको छ। मैले जोड्न खोजेको भने यो चाहिँ समग्रमा व्यथितिको अन्त्य हुनैपर्छ, अराजकता अन्त्य हुनैपर्छ। अहिले मैले दुईवटा देख्छु विशाल कुमार, एउटा शासकीय अराजकता, अर्को सामाजिक अराजकता, यो दुइटै समस्या छन्। शासकीय अराजकतालाई अनुशासन धारा ल्याउनै पर्छ हामीले। अब पुरानो जग्गामा उभिएर नयाँ वस्तु देखिन सकिन्न, समृद्धिको जनताको आकांक्षा पुरा गर्न सकिन्न, सुशासन समृद्धि र सामाजिक नेतृत्व गर्न सकिन्न। सामाजिक अराजकताले के गर्छ, अब हामीलाई सजिलो सहयोग गर्दैन। यी दुइटै अराजकतालाई अनुशासनको दायरामा ल्याउन हामीले विधिमा चल्नु पर्यो। अहिले कमरेड केपी ओलीले चौथो वरीयता क्रममा बसेको सचिवलाई मुख्य सचिव बनाएको तिनवटाले राजीनामा दिए, भोलि आइजिपी एआइजी बनाउँदा त्यस्तै होला, सेना प्रमुख बनाउँदा त्यस्तै होला।
एउटा म यसको कानुनको कुरा गर्छु, म कानुनको कुरा गर्छु।
मैले कहाँ जोड्न खोजेँ भने यो एउटा विधिमा चलाइदिनु पर्यो।
यसमा
विधिमा ऐन कानुन कुरा नि कमरेड प्रचण्ड 19 महिना सरकारको नेतृत्व गर्दा चाहिँ 12वटा ऐन पास भए, 23वटा ऐनहरू चाहिँ सदनमा छन्। कमरेड केपी ओलीले 3.5 वर्ष सरकार नेतृत्व गर्दा एउटा पनि ऐन पास भएन, किन भएन?
म एउटा कुरा बताउँछु।
किन भएन?
मुख्य सचिवको मुख्य
यो सरकारमा बसेर यो सरकारलाई बदनाम बनाउने, यो व्यवस्थामा बसेर यो व्यवस्थालाई सिद्ध्याउने
ऋषिजी मुख्य सचिवको हकमा, मुख्य सुन्नुहोस्, म एउटा कुरा बताउँछु, पहिला म बताउँछु।
ठ्याक्कै भन्नुहोस् है विशालजी, आज राजनीति जसरी केपी शर्मा ओलीमाथि गम्भीर आरोप लगाउनु
मुख्य सचिवको हकमा एउटा कानुनी व्यवस्था के हो भने वरिष्ठता र कार्यदक्षताका आधारमा भन्ने लेखिएको छ। वरिष्ठता पनि हेरिन्छ, कार्यदक्षता पनि हेरिन्छ।
होइन। हाम्रा हेर्दा कार्यदक्षता हेर्ने भए कार्यदक्षता हाम्रा मात्र हेर्नु चलाउनु भयो कि राम्रा हेरिदिनु पर्यो?
जोसँग कार्यक्षमता छ, होइन होइन त्यस्तो होइन, कार्यदक्षता नहेरिकन त्यत्तिकै चाहिँ वरिष्ठताका आधारमा मात्रै हुँदैन।
यो एकनाथ खरेललाई मुख्य सचिव बनाउनु ठिक गर्नुभयो तपाईँले।
एकछिनलाई मान्नु न, तपाईँ हामी जहाँ निर्वाचन क्षेत्र लड्दैछौँ नि मानिज्यू, के तपाईँ हाम्रा क्षेत्रमा अरू वरिष्ठ मान्छेहरू छैनन्? वरिष्ठ मान्छेहरूलाई छोडेर किन तपाईँलाई टिकट दियो माओवादीले, किन मलाई दियो होला भन्दाखेरि हेलो होला, कार्यक्षमता हेरो होला। पार्टीमा पनि यो लागू हुन्छ, जित्नेलाई दिन्छ र सरकारमा पनि के भने सबभन्दा राम्रो काम गर्ने मान्छेलाई पत्याएर दिने हो नि त बाबा। सिनियरिटी नै आधार बनाउने हो भने त त्यो कार्यक्षमता भन्ने कार्यदक्षता लेखिँदैन थियो होला नि। वरिष्ठताको आधारमा ड्याङ्गै गर्ने भनौँ भने त त्यसमा तलमाथि गर्न सकिँदैन थियो।
होइन, कर्मचारी तन्त्र सेना प्रहरीमा त्यस्तो हुँदैन, कमसेकम वरीयता क्रम मिच्नु हुँदैन होइन, मिच्या होइन।
तपाईँहरूका पाला पनि त्यो भएको छ, फेरि नभएको होइन, तपाईँहरूका पाला पनि प्रशस्त मात्रामा भएको छ।
होइन, अहिले मेरिटोक्रेसीलाई एकदम मैले त भने छु, खुल्ला प्रतिस्पर्धाद्वारा संवैधानिक आयोग प्रमुख नियुक्ति नगर्ने हो भने न्याय सम्पादन हुँदैन, कार्य सम्पादन हुँदैन। संवैधानिक आयोगमा मान्छे भर्ती गरिदिएछ आफ्ना, अदालतमा आफ्ना न्यायाधीश भर्ती गरिदिएछ, अनि के गर्छ त्यो नेताप्रति उत्तरदायी हुने हो क्या?
र अर्को कुरो के हो भने
भ्रष्ट होस्, बिचौलिया होस्, ठग होस्, यो राम्रो छ भने गर्ने भयो क्या।
होइन, यसमा चाहिँ तपाईँहरूका पालामा भएन भनेर दाबी नगर्नु मान्छे होइन।
त्यस कारणले गर्दा कमसेकम हामीले संवैधानिक आयोगका प्रमुख र होइन होइन
तपाईँहरूले त्यो दाबी गर्नु भनेको सर्वथा चाहिँ कसैले श्रोताले यो जो तपाईँलाई र मलाई सुन्दैछन् नि कसैले पनि पत्याउनेवाला छैनन्।
होइन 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 ल मलाई उदाहरण दिनु, गएका 19 महिनामा हेरौँ नि त, टियुको चाहिँ अहिले उपकुलपति कसरी ल्याइयो?
यसमा चलखेल सबैले गरेका छन् होइन।
मेरिट लिस्टमा ल्याइयो, माओवादी भएर ल्यायो त।
उपकुलपति माओवादी भएकाले ल्याइयो हो नि त, हो नि, होइन।
खुल्ला प्रतिस्पर्धा आउँदा माओवादी चाहिँ आउने हुँदैन यो मुलुकमा।
खुला प्रतिस्पर्धा त मिलाइहाल्छ नि, खुला प्रतिस्पर्धा कुनै ठुलो कुरै होइन नि, मिलाएर ल्याउने कुरो हुन्छ।
यो अब यस्तो त खुल्ला प्रतिस्पर्धा मिलाइन्छ भनेको हो, उहाँहरू सबैभन्दा बढी सत्तामा बस्या हुनाले मिलाउनु उहाँहरूले जान्नुहुन्छ, उहाँहरूले सक्नुहुन्छ, हामीले सक्दैनौँ, किन हामीलाई सहयोग पनि पुग्दैन।
हामीभन्दा बढी त तपाईँहरू बस्नुभयो, 64 यता त हामीभन्दा धेरै बढी बस्नु भएको छ, हामी सबभन्दा धेरै बाहिर बसेका छौँ।
होइन कहाँ हुनु नि, हामी 9 वर्ष बसेका छौँ, तपाईँहरू 16 वर्ष बस्नु भएको छ, कसरी मिल्यो?
कहाँ बस्नु सोह्र जम्मा दुईटा सरकारमा हुनुहुन्न उहाँहरू, नभए अवधिभरि उहाँहरू सबभन्दा धेरै सरकारमा कुनैमा नछुटेको, एक दुईवटामा छुट्नु भयो होला,
16 वर्ष उहाँहरू नियमित सत्तामा, 16 वर्ष उहाँहरू हुन्छ, 22 वर्ष कङ्ग्रेस छ, हामी 9 वर्ष छौँ।
सुशील कोइराला र माधव कुमार नेपालको नेतृत्वमा जानु भएन, अरूमा जानुभयो।
हुँदा भएन, अरू सबै सरकारमा हुनुहुन्छ। सरकार त छोड्दै छोड्नुहुन्न।
होइन होइन, कहाँ नछोड्ने, अहिले छोडिदिएको छ त, हजुरहरूलाई चाहिँ आनन्दले चलाउनुहोस् भनेर छोडिदिएकै छ।
त्यस कारण कुरो के भने यसमा एउटा कुरो के होइन, अहिले पनि छोड्न त छोड्नुहुन्न थियो, 32 सिट जादुगरी भन्नुहुन्थ्यो, नसकेर गणितीय हिसाबले जानुभयो सिट छोड्नुपर्ने जस्तै।
होइन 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 होइन, कहाँ हुनु? होइन, हामीलाई त यो सरकार अभिशापै भएको थियो कि हामीले अब सहकार कङ्ग्रेस एमालेसँग नमिलिकन सहकार्य नहुने, कङ्ग्रेससँग मिले नि एमालेसँग मिल्ने बित्तिकै के हुने?
एउटा यति यति
अब हामीले भ्रष्टाचार विरोधी अभियान सोझ जस्तो चलाउन छैन। अहिले प्रतिपक्षमा आनन्दले 3.5 वर्ष बढी जनस्तरसम्म के भने अब सुशासन सन्दर्भ सामान्यको मुद्दा पर्ने, यो सरकार के गरी टिक्छ टिकाउने हो, हामी ढाल्ने भनेको कल्पनै गर्दैनौँ।
त्यसो अब सरकार ढाल्ने चलखेलमा नलाग्ने।
यो सरकार 3.5 वर्षसम्म टिकोस्, हामी जनताको स्तरमा जान्छौँ। संसदमा परिवर्तन पक्षधरको अङ्कगणित कमजोर छ, परिवर्तन परिस्थितिहरू कमजोर छन्। हामी के गर्छौँ, त्यहाँबाट दृढतापूर्वक प्रतिवाद गर्छौँ, जनस्तरसम्म ल्याउँछौँ, जनताको दबावमा जसरी जनताको साथ सहयोग र समर्थनमा जसरी अहिले 5 वर्षीय हदम्याद सम्बन्धी भ्रष्टाचार सम्बन्धी मुद्दा थियो त्यो अनिवार्य हामीले चाहिँ समितिबाट, सङ्ख्या बलमा होइन नि, जनताको बलमा, तपाईँहरू जस्ता हजारौँ मिडियाकर्मीको बलमा, त्यसै गरी सरकारले सञ्चालन गर्ने व्यथिति, अराजकता, अनियमितता, कुशासनको विरुद्धमा हामीले के गर्छौँ, जनतासँग जोडेर 3.5 वर्ष हामी प्रतिपक्षमा बस्छौँ, सरकार उहाँहरूलाई पनि चलाउन दिने हो।
सरकार ढाल्न लाग्नु यो सरकारले पुरा अवधि काम गर्न पाउँछ
होइन, उहाँहरूले नसकेपछि छोडिदिने, सक्ने भने भोलि आज राति नै 12 बजे प्रचण्ड पख्नु, एकछिन एकछिन अहिले नै उहाँ बालकोट यतिखेर बोलाउने हो भने पुगेर लु खाना तयार हुन्छ।
के हुन्थ्यो अहिले दसैँ
यो हावादारी गफ अर्को कुरो भन्ने एउटा कुरा हो, गर्ने अर्को उहाँले भन्नुको केही अर्थ छैन।
प्रचण्डले रोस्टमबाटै म प्रधानमन्त्री बन्दिनँ होइन भनिसक्नु 3.5 तपाईँहरूले अहिले किस्तीमा ल्यायो भने हामी खाँदैनौँ, चाहिँदैन अहिले।
एउटा कुरो यस्तो, एउटा कुरो के भने यो त हावादारी गफ हो।
अब हामी 84मा जान्छौँ, जनताले जे गर्छ त्यसलाई स्वीकार
अब एउटा
तपाईँ एमालेसँग नमिल्ने, केपी शर्मा ओलीसँग सम्झौता नगर्ने,
होइन, अहिले मिल्दैन, अहिले मिल्दैन। वामपन्थी आन्दोलनको केन्द्रीकरण एकीकरण आवश्यक छ, तर कमरेड केपीले के गरेको छ, एमालेलाई अपहरण गरेर राख्नु भएको छ, अब त्यो सम्भवै छैन।
ऋषिजी एउटा कुरो के मान्नुहोस् भने अब यो सरकार चाहिँ 2 वर्ष केपी ओली, त्यसपछि काङ्ग्रेसले नेतृत्व गर्छ, त्यसपछि मुलुकमा चाहिँ 84को निर्वाचन हुन्छ। त्यसभन्दा अगाडि हामीले अस्थिरताका बाधक, स्थिरताको बाधक जे चिज छ त्यो बाहेक अरू संविधान हामी चलाउँदैनौँ। त्यसलाई संविधान संशोधन गरेर 84को निर्वाचन कुनै एउटा लोकप्रिय पार्टीले बहुमत ल्याउने गरी त्यो अर्थमा गरिन्छ र मुलुकलाई सकेसम्म सुशासन
त्यो संविधान संशोधन तपाईँहरूले गर्न पाउनुहुन्न। तपाईँहरूको चाहिँ चुनावी घोषणापत्रमा संविधान संशोधन लेखाएको छ, जनतालाई ढाँट्ने चुनाव
होइन। एउटा कुरो यस्तो,
संविधान संशोधन गर्न पाउँदैन गठबन्धनले, काङ्ग्रेस एमाले
पाउनुहुन्न उहाँहरूले। निर्वाचन घोषणापत्रमा लेख्नु पर्यो नि, पाउँदैन। चुनावमा चाहिँ तपाईँ संविधान संशोधन गर्छु भनेर जानु पर्थ्यो नि, संविधान संशोधन मुद्दा नराख्ने घोषणा चुनावी घोषणापत्रमा, अनि त्यसपछि अहिले ल्याउनु पाउनुहुन्छ।
होइन, संविधान हामीले
त्यो पनि समावेश समानुपाती हटाइदिने, स्थानीय तह घटाइदिने, सङ्घीयता खारेज गरिदिने, एकात्मक केन्द्रीय शासन व्यवस्थामा जाने, उहाँहरूको साथ दिने सहमति हामीलाई थाहा छैन।
त्यो त यसो छ, हामीले गर्ने कुरो तपाईँले व्याख्या नगरिदिनु, हामीले के गर्छौँ भन्ने कुरा मलाई सोध्नु न, तपाईँले भन्न मिलेन, ल्याउँछौँ, ल्याइहाल्छौँ नि तपाईँहरू।
तपाईँहरूको साथ दिने सहमति ल्याउनुहोस् न, बाहिर ल्याउनु भएको छ, किन नल्याए, किन नल्याए? कमरेड केपी ओलीले रोस्टरबाट जे बोल्नुभयो त्यो कृत्रिम सहमति हो।
होइन,
कृत्रिम
हो, प्राकृतिक सहमति लिखित छ नि, शेरबहादुर देउबा केपी ओलीले लेखाएर आश्रम भेट्नु भएको छ, भेट्नु भएको छ, अनि ढाँट्ने रोस्टरबाट ढाँट्ने तपाईँहरूले पाउनु होइन, मिडियाले पाउनु पऱ्यो।
जतिखेर पनि उपलब्ध प्रधानमन्त्रीज्यूले संसदमा बोल्नु भएको छ होइन, प्रधानमन्त्रीले संसदमा बोलेको कुरा चाहिँ होइन,
लोकतान्त्रिक पार्टी भने होइन, लोकतान्त्रिक सहमति हो भने त कमसेकम मिडियामा चाहियो। अहिलेसम्म किन नदिया? 7 बुँदे सहमति किन नआयो? लिखित हस्ताक्षरकर्ता अरू सबै आउने, 12 बुँदे सहमति आयो उहाँ चाहिँ युद्धकालमै, तपाईँ 7 बुँदे किन नआयो?
प्रधानमन्त्रीले संसदमा बोलेको कुरा भन्दा विश्वासिलो अरू के हुन सक्छ?
किनकि त्यो 7 बुँदे सहमति होइन, सही गरेको चिज किन नदिया?
आइसक्यो उता संसदबाट, सही गरेकै पनि दिउँला नि तपाईँलाई चाहिएको छ भने, तर मुख्य मुद्दा त्यही हुन्, मुद्दा तिनै 7वटा बुँदा हुन्, ढुक्क हुनुभयो हुन्छ।
मलाई चाहिएको छैन, जनतालाई चाहियो, जनतालाई चाहियो। 7 जे सामान्य सभामा प्रधानमन्त्रीले बोल्नुभयो त्यो कृत्रिम सहमति हो, जे असली सहमति हो त्यो उहाँले देखाउनु भएको छैन कि
र एउटा कुरा के भने हामीले संविधान संशोधन गर्ने कुराको व्याख्या तपाईँले नगरिदिनु क्या, त्यसको व्याख्या हामी गर्छौँ नि त, 7 बुँदेको या चाहिँ संशोधनको।
होइन, होइन
अब समावेशिता हटाउनुहुन्छ, समानुपातिक हटाउनुहुन्छ भनेर तपाईँहरू हामीले गर्ने कुराको व्याख्या तपाईँहरू के के गर्ने हो भनेर सोध्नु न, हामी भनिहाल्छौँ नि।
जनता होइन, लिखित सहमति ल्याइदिनुहोस् न बाहिर, लिखित आयो हस्ताक्षर गरेर आयो भने अनि पत्याइन्छ, ए यो रहेछ भनेर।
लिखित पनि आउँछ नि, कुन ठुलो कुरो भयो, लिखित आउनु ठुलो कुरो भयो।
लुकाउने
यति ठुलो जिम्मेवार पार्टीले तपाईँको चाहिँ
गैर जिम्मेवार काम गरेर, जिम्मेवार पार्टी गैर जिम्मेवार काम गर्न मिल्छ?
त्यति सजिलो गरी तपाईँहरूलाई एजेन्डा बन्ने गरी दिँदैन क्या।
लोकतान्त्रिक पार्टी अलोकतान्त्रिक काम गर्न मिल्छ?
ढुक्क हुनुभयो हुन्छ, तपाईँलाई त्यो एजेन्डा दिँदैन एमाले चाहिँ समानुपातिक हटाउँछ, गणतन्त्र हटाउँछ, लोकतन्त्र हटाउँछ।
होइन,
अब यो परालको त्यान्द्रो जस्तो कुहिएको नारा बोकेर हिँडेर पार लाउँछु भन्ने नसम्झिए हुन्छ, यो पार लाग्नेवाला छैन।
हो यही
हामी यो हटाउँदै हटाउँदैनौँ।
नारा लिएर लडेर आएको पार्टी स्थापित गर्न हजारौँले बलिदान गर्न गरेका पार्टी, संविधान संस्थाका मुद्दाहरू छन्, यो मुद्दा हट्छ भने त हामी त खुबै सशङ्कित हुने स्वाभाविक हो नि त।
होइन, अनि किन त्यो कुरामा डराउनु पर्दैन।
यो मुद्दा त स्वामित्व लिने कुरा, व्यवस्थाको निम्ति लडेका हामी 10 वर्ष लडेका, यही मुद्दामा विश्वस्त भएर हामीले मैले स्कुल क्याम्पस छोडेर चाहिँ 10 वर्ष सङ्गठित विद्रोहको नेतृत्व गरेर आएको कार्यकर्ता भएको नाताले यो जनताले प्राप्त गरेको उपलब्धिहरूको गुम छन् कि भन्ने चिन्ता गर्नु, अधिकार गुम छन् भन्ने चिन्ता गर्ने कुरा त स्वाभाविक हो।
तपाईँहरू हामीले तपाईँहरूलाई त्यो गफ गर्ने एजेन्डा दिँदैनौँ।
किनकि 3.5 वर्ष बस्दा एउटा विधेयक पनि पास नगरेका कमरेड केपी ओलीले यो व्यवस्थाप्रति अनिच्छुक हुनुहुन्छ, अरुचि छ उहाँलाई भन्ने लाग्यो हामीलाई प्रश्न छ।
3.5 वर्ष बस्दाखेरि मौलिक हकका 16वटा चाहिँ कानुनदेखि लिएर म त त्यही बेला प्रमुख सचेतक हुँ, कस्तो कानुन एउटा बनाउन कस्तो तथ्यमा आधारित भएर बोल्नुहुन्छ?
होइन, त्यो
यो त यस्तो कुरा त बोल्न भएन मानिसज्यू, अलिकति खोलौँ न।
होइन, इतिहास त इतिहास हेरौँ न, होइन अध्ययन गरौँ न, कहाँबाट हुनु मौलिक हकको वा केही गरेकै छैन, व्यवहारिक कार्यान्वयन गर्नुपर्ने मौलिक हकको घाँस फाँसको लागि ग्यारेन्टी गर्ने कुरा लेखिएको छ होइन।
त्यही बेला हुन् मौलिक हकका 16वटा कानुन बनाएको हामीले। लौ त्यत्रा कानुनहरू हामीले त्यो बेला बनाएको होइन।
यसबारे फेरि फेरि बहस गरौँ। यहाँ दुवैलाई धेरै धेरै धन्यवाद कार्यक्रममा आइदिनु भयो।
हस्, धन्यवाद ऋषिजी, धन्यवाद।
राजनीतिक विशालजी, thank you so much.
NIC Asia presents Janta Janna Chahancha. Title sponsor.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
एलआइसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nice Tire Education, Lainchaur, Kathmandu.
सबैका लागि, सधैँका लागि।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।